के छ एलेक्स भाइ?
ठिक छ, मलाई त एकदम ठिक छ।
ठिक छ, मेरो एकदम ठिकठाक छ होइन।
हजुरलाई कस्तो छ?
धेरै पछि हामी यसरी वार्तालाप गर्न लाग्छौँ रे कि।
यस।
सो अब तिमी अहिले के गरिरहेछौ एक्ज्याक्टली भन्नुपर्दा होइन, तिम्रो यो लुक्स पनि एकदम अहिले युनिक देखिरहेछ होइन। सो केमा बिजी छौ अहिले?
ठ्याक्कै अहिलेको रुटिन डेली लाइफ भन्नुपर्दाखेरि चाहिँ बिहान क्लास लिइरहेको छु मैले अहिले अनुप बराल सरसँग। मलाई धेरै अगाडिदेखि सिक्नु मन थियो अनुप सरसँग, अनि अहिले त्यही भइरहेछ त मर्निङमा क्लास लिइरहेको छु। अनि दिउँसोको टाइममा पनि हामी तिन चारजना साथीहरू छौँ क्या अहिले। त्यो वातावरण चाहिँ मैले आफ्नो लागि बनाएको भनौँ न।
तिन चारजना चाहिँ
साथीहरू छौँ अनि हामी दिउँसोको टाइममा पनि एक्टिङ नै प्र्याक्टिस गर्ने, फिल्मसहरू हेर्ने, डिस्कसन गर्ने, अनि त्यसपछि फेरि आएर जिम गरिरहेको छु।
ए ओके ओके
त्यस्तै त्यस्तै भइरहेछ अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि त्यसरी बितिरहेछ दिनहरू।
ओके। जे होस् एक्टिङलाई चाहिँ तिमीले अहिले भनौँ न फुल टाइम त्यसमै भनौँ त्यसमै व्यस्त छौ।
यस, एकदम।
अनि एक्टिङ क्लास चाहिँ कस्तो भइरहेछ त?
एक्टिङ क्लास अब सकिन थाल्यो। 1 मन्थको इन्टेन्सिभ मास्टर क्लास भनेर भइरहेको थियो। अब मेबी 1 विक जस्तो बाँकी छ।
ओके
राम्रो भयो। आज ठ्याक्कै हाम्रो क्लासमा रिफ्लेक्सन भइरहेको थियो। सबैलाई आजसम्म के कस्तो लागिरहेछ त्यो क्लास भनेर रिफ्लेक्सन भइरहेको थियो।
ओके।
अनि मैले पनि त्यो क्लासमा के भने भन्दाखेरि आज रिफ्लेक्ट गर्दाखेरि सरको अप्रोच, सरको उद्देश्य चाहिँ के छ भन्दाखेरि अहिले क्लासमा यो क्लासमा मात्र नभएर जस्तो एक्टर्स स्टुडियो भनेर छ नि त अनुप सरहरूको, अनि उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि एक्टर्सहरू चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ
ए नाइस।
होइन, उद्देश्य त्यो हो क्या उहाँहरूको। अनि मेरो पनि पर्सनल गोल त्यही नै हो नि त।
यस। ए
because त्यो लास्ट एउटा फिल्म गरेँ मैले, त्यो फिल्मबाट मैले पनि रियलाइज गरेको कुरा के थियो भन्दाखेरि त्यो म डिपेन्ड भइरहेको थिएँ क्या धेरै होइन, म इन्डिपेन्डेन्ट हुन सकिरहेको थिएन।
ओके
भन्न खोजेको कस्तो भन्दाखेरि मैले पनि एज एन एक्टर आफ्नो क्यारेक्टरलाई, स्टोरीलाई अनि होल लाइक त्यो क्रिएटिभ पार्टमा मात्र नभएर अरू कुराहरूमा पनि एज एन एक्टर अझै मजाले कन्ट्रिब्युट गर्न सकेन कि जस्तो भएको थियो क्या।
ओके। ओके।
अनि अब अहिले क्लासमा चाहिँ त्यही कुराहरू बढी फोकस्ड भइरहेको छ। अनि धेरै कुराहरू दिनुभएको छ सरले छोटो समयमा, अनि त्यो कुराहरूमा काम गर्न थाल्यो भने मेबी इन्डिपेन्डेन्ट हुन सकिन्छ, अनि मैले जे खोजिरहेको छु त्यो अचिभ हुन्छ जस्तो लागिरहेको छ। त्यस्तो भइरहेको छ क्लास।
Okay okay. अहिले प्रेजेन्ट सिनेरियोमा कस्तो छ एक्टिङको लाइक हुन्छ नि, अहिले धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ क्या एक्टिङ गर्न, प्लस वर्कसपहरू पनि थुप्रो भइरहेको हुन्छ नि त, देखेर हुन्छ।
हजुर।
इभन म पनि एक्टिङमा चाहिँ कहीँ न कहीँबाट इन्ट्रेस्टेड चाहिँ छु कि होइन। अब यो अहिलेको प्रेजेन्ट सिनेरियो चाहिँ कस्तो छ यो?
ठ्याक्कै हजुरको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ जस्तो आर्टिस्टले पनि थिएटर चाहिँ जोइन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
या
त्यो एक्टरै बन्नको लागि भन्दा पनि थिएटरले चाहिँ एउटा राम्रो खालको स्कुलिङ दिँदो रहेछ क्या, राम्रो खालको स्कुलिङ चाहिँ विकास गरिदिँदो रहेछ क्या आफूभित्र।
ओके।
अनि सबैभन्दा पावरफुल कुरा चाहिँ एउटा त्यो जीवनशैली नै हुन्छ नि, विकास हुँदै जाँदो रहेछ कि एउटा खालको।
Nice nice. हो, त्यो मैले तिमीमा पनि धेरै चेन्जेसहरू देखिरहेको हुन्छु र आफूलाई पनि त्यो फिल भयो कि होइन यो कुरामा केही छ कि होइन, मैले नै एक्सप्लोर गर्नुपर्छ जस्तो लागेर कि।
जस्तै कस्तो चेन्जेस भन्न सक्नुहुन्छ ठ्याक्कै?
लाइक अब त्यो भन्यो नि, तिमीले भन्यो नि अब पर्सनालिटीकै कुरा हुनसक्छ एउटा होइन, मान्छेको पर्सनालिटीमा धेरै चेन्ज आउँछ, त्यसले एउटा अवेरनेसको स्टेट अफ अवेरनेस भनौँ।
अँ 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 अँ
तिम्रोमा मैले देखेको चेन्जेस चाहिँ अब पास्टमा चाहिँ त्यो करिजमा छन त थियो होइन, मैले त्यो कुरा चाहिँ देख्थेँ, तर त्यो कुरालाई तिमीले जसरी एक्सप्रेस गर्न खोजिरहेको थियौ नि त्यो पुगिरहेको थिएन नि त।
हो।
तर त्यो कुरा चाहिँ अब मान्छेले ठ्याक्कै कनेक्ट गर्न सक्यो नि त्यो जब तिम्रो त्यो एक्टको आयो नि, जुन तिमीले जब थिएटर जोइन गर्यो होइन, त्यसपछि तिम्रो लाइफमा जुन चेन्जेसहरू आयो, जुन कुरा तिमीले गर्न ट्राई गरिरहेको थियौ त्यो कुरा त भइरहेछ नि त।
हजुर हजुर हजुर। यस।
सो त्यो कुराहरूले गर्दा पनि I'm very interested भन्न खोजेको।
म पनि हाइली रिकमेन्ड गर्छु हजुरलाई, चाँडोभन्दा चाँडो। यो क्लासमा चाहिँ मैले यही क्लासमा भन्नुपर्ने थियो होइन, ठिकै छ।
होइन ठिकै छ, ठिक छ। अब लास्ट मुभी पनि तिम्रो एकदम राम्रो थियो पर्फर्मेन्स होइन, उनीको स्वेटर एकदम सक्सेसफुल पनि भयो होइन, एकदम थिएटरमा एकदम सक्सेसफुल, प्लस त्यो मुभी हेर्दाखेरि हुन्छ नि धेरै पछि एउटा हुन्छ नि युनिक खालको मुभी,
धन्यवाद धन्यवाद दाइ। हजुर। हजुर।
स्टोरी वाइज, म्युजिक वाइज। अनि मलाई चाहिँ मन परेको त्यसको सिनेमेटोग्राफी एकदम राम्रो, एक्टर्सहरू एकदम दामी थियो होइन।
चिन्तन राज भण्डारी।
सो त्यो मुभीको नि तिम्रो एक्सपिरियन्स एकचोटि सुनौँ न, कस्तो भयो, एउटा ब्याक स्टोरी केही त होला नि।
आठमण्डुको फिल्म, आठमण्डुसँग चाहिँ फुलथुङ्गे रानी भन्ने प्रोजेक्टबाट जोडिएको थिएँ म। अनि त्यसपछि एउटा काले केटा भन्ने सङ गरेँ मैले। अनि त्यसपछिको मेरो नेक्स्ट प्रोजेक्ट चाहिँ उनको स्वेटर थियो क्या। अनि ठ्याक्क त्यो काले केटा लगत्तै अनाउन्स पनि भइसकेको थियो, कुरा पनि भइसकेको थियो। तर त्यसपछि 2 वर्ष जस्तो पछि बल्ल हामी फिल्डमा गयौँ नि त।
2 years.
अनि त्यो 2 इयर्सको पनि आफ्नै खालको एक्सपिरियन्स छ मेरो। कस्तो त्यो 2 इयर्सको एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्दाखेरि सबै कुराहरूदेखि ढ्याक्क त्यो ब्रेक लागेको जस्तो भयो क्या।
ए अँ अँ अँ
रिफ्लेक्ट पनि गर्न पाइयो कति कुराहरू होइन। अनि आफू त्यो रिफ्लेक्सनको कुराहरू बढी भयो त्यो 2 इयर्समा। अनि पछि चाहिँ अब म अलिकति एज एन एक्टर अब पहिलो फिल्म हो, अनि फर्स्ट टाइम यसरी लाइक क्यारेक्टरमाथि काम गरेर होइन डिफ्रेन्ट क्यारेक्टर पोर्ट्रे गर्नुपर्ने छ भन्ने खालको च्यालेन्जेसहरू पनि थियो।
अँ अँ
अनि त्यसमा पनि सक्दो मैले कसरी चाहिँ एकदमै त्यो फ्रेस एक्टर भन्दा पनि हुन्छ नि, जे एक्सपिरियन्स छ जे होइन, एउटा राम्रै काम गरेर रहेछ केटोले भन्नेसम्म चाहिँ मैले बनाउनु पर्छ भन्नुको निम्ति अब कोसिस गरिरहेको थिएँ कसरी हुन्छ के गरेर हुन्छ भनेर।
अँ ए ओके अँ ए अँ
अब नजिकको डिरेक्टरसँगको डिस्कसन्सहरू अलिअलि त्यो त भइ नै हाल्यो। अनि नजिकको आफूले चिने जानेको एक्टर्सहरूसँग पनि सल्लाह सुझाव लिँदै केही कुराहरूमा काम गरिरहेको थिएँ।
अँ
अनि जस 2 वर्षपछि एउटा खालको तयारीपछि सुट स्टार्ट भयो भनौँ न।
अँ अँ
गाउँमा गयो हामी, सुट स्टार्ट गाउँमा गएर एक हप्ता जस्तो बसेर सुट स्टार्ट हुन थाल्यो।
अँ
अनि सुरुको एक दुईवटा सिनहरू चाहिँ के भन्ने अलि डिसपोइन्टिङ नै थियो मेरो लागि।
ए ओके।
अनि मलाई जहाँसम्म लाग्छ डिरेक्टरको लागि पनि थियो होइन।
अँ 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 अँ
अनि बिचमा ब्रेक भयो, लक्कीले एकदमै लक्की फिल गर्छु त्यो कुरामा चाहिँ। बिचमा ब्रेक भयो, अनि ब्रेक भइसकेपछि लगभग 2 महिनाको जस्तो ब्रेकपछि फेरि स्टार्ट भएको हो क्या हाम्रो, लामै ब्रेक भयो क्या होइन।
2 मन्थ नै ए अँ
अनि 3वटा चरणमा सुट भएको हो क्या हाम्रो उनको स्वेटर चाहिँ होइन। अनि फर्स्ट चरणमा चाहिँ लामै ब्रेक भएको थियो।
ए
अनि त्यो लामो ब्रेकलाई चाहिँ मैले कसरी युटिलाइज गर्न सक्छु भन्ने भएको थियो मलाई।
अँ अँ
अनि डिरेक्टर पनि काहीँ न काहीँ डिरेक्टरको पनि इन्ट्रेस्ट थियो, एक्टर बस्दै हुन्थ्यो गाउँमा भन्ने थियो, म पनि इन्ट्रेस्टेड थिएँ।
अँ ए ए उहाँहरू दुईमा त्यही नै बस्नुभयो फेरि?
अनि मैले होइन उहाँहरू बस्नु भएन, म र प्रोडक्सनको टिम 2-4 जना दाईहरू चाहिँ गाउँमै बस्यौँ।
ए एक्टरहरूलाई चाहिँ अँ ओके ओके अँ
2 महिना जस्तो म गाउँमै बसेँ क्या।
अँ
अनि 2 महिना जस्तो गाउँमै बसेँ। अनि त्यो 2 महिना अब लाइक कति जानी नजानी नै गरेको कुराहरू हो नि त धेरै कुराहरू।
उम्,
तर के चाहिँ थियो भन्दाखेरि मनमा यो 2 महिनाले चाहिँ केही न केही चाहिँ दिन्छ, केही न केही चाहिँ दिन्छ होइन।
उम्, उम्,
अगाडिको केही सिनहरू पनि बिग्रेको थियो नि त।
उम्,
अनि आफूलाई एज अ पर्फर्मर कहिले पनि त्यो सेटमा त्यस्तो खालको माहौल फेस नगरेको मान्छे, अब लाइक अब त्योभन्दा अगाडि जे जे कामहरू भइरहेको थियो कस्तो हुन्थ्यो भन्दाखेरि सेटमा केही काम गऱ्यो, एउटा प्रिपेरेसन लिएर गएको हुन्छ नि त सेटमा, एउटा तयारी लिएर गएको हुन्छ।
अँ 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 एकदम अँ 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 हो
अनि त्यो तयारी देखाइसकेपछि एउटा खालको मुड क्रिएट हुन्छ नि त होइन।
उम्, उम्, अँ
तर त्यहाँ के भयो भन्दाखेरि एउटा सिन ठ्याक्कै एउटा सिनलाई याद गर्छु क्या मैले। त्यतिखेर म एकदमै इमोसनल्ली ब्रेकै भएको थिएँ क्या भित्रभित्र।
ए अँ मतलब त्यो ए अँ
किन भन्दाखेरि एउटा सिन, त्यो सिन भयो होइन, त्यो सिन भइसकेपछि पुरै माहौलै डेड छ क्या अब होइन।
ल अँ
डिरेक्टरलाई हेर्छु, डिरेक्टरलाई पनि चित्त बुझिरहेको छैन जस्तो लागिरहेछ, लाइक त्यो माहौलै त्यो तताउन सकिएन क्या त्यो।
अँ ए ए ओके
अनि म एज अ पर्फर्मर, खास गरी एज अ पर्फर्मर चाहिँ मलाई त्यो कुरामा चाहिँ एकदमै रेस्पोन्सिबल हुनुपर्छ हामी जस्तो लाग्छ क्या मलाई होइन।
उम्, या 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 उम्, उम्,
सबैको आफ्नो भूमिका हुन्छ, तर मलाई एज अ पर्फर्मर चाहिँ जस्तो सेटमा गइसकेपछि एउटा सेटलाई अलाइभ गराउने होइन, सेटमा एउटा मुड क्रिएट गर्ने चाहिँ एकदमै त्यो रेस्पोन्सिबल नै फिल गर्छु कि त्यो कुरामा चाहिँ मैले।
अँ उम्, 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 ओए,
अनि त्यो कुरा भएन क्या त्यहाँ होइन। अनि त्यो कुराले चाहिँ मलाई साँच्चीकै एकदमै हिट गरेको थियो। अनि त्यही भएर पनि त्यो कुराले पनि इन्सपायर गरेको मलाई 2 महिना बस्नको लागि होइन।
अँ, उम्, उम्,
अनि बसेँ, अनि त्यस्तै अब जे सोचेको थिएँ मैले त्यो बसिसकेपछि चाहिँ वातावरणले पनि धेरै कुराहरू दिँदो रहेछ क्या होइन।
ओके ओके, अँ,
सबकन्सियसली अब मलाई थाहा नै छैन, तर धेरै कुराहरू चाहिँ मैले ल्याइरहेको रहेछु क्या त्यो गाउँबाट होइन, त्यहाँको जियोग्राफीबाट होइन।
ओके ओके, अँ, अँ,
अनि रात दिन अब सोच्नु न, जस्ट इमेजिन, रात दिन अब म त्यही गाउँमा बसिरहेको छु, त्यही वरिपरिको त्यही दाईहरूसँग, दाइ दिदीहरूसँग बसिरहेको छु होइन, जो चाहिँ त्यही लिम्बू पारामा बोलिरहेछ, लिम्बू शैलीमा बाँचिरहेछ होइन।
उम्, ए ओके ओके, अँ,
अनि त्यो कुराले मैले धेरै कुराहरू इन्टेक गरिरहेको रहेछु क्या।
उम्,
अनि पछि त्यो डिरेक्टर हाम्रो नवीन दाईले पनि काहीँ न काहीँ कता कता इन्टरभ्यूहरूमा मेन्सन गर्नुभएको छ कि यो कुरा।
उम्, Okay okay,
त्यो 2 महिनापछिको ब्रेकपछि जुन लाइक एलेक्सबाट जुन रिफ्लेक्ट भयो, जे कुरा रिफ्लेक्ट भयो त्यो चाहिँ साँच्चीकै कमेन्डेबल थियो भन्ने कुरा गर्नुभएको थियो।
उम्, उम्, अँ,
अनि त्यो साँच्चीकै धेरै कुरा दिएको थियो त्यतिखेर होइन।
ओके, अँ,
अनि त्यो त्यो जस त्यो कुराले चाहिँ के सिकायो भन्दाखेरि वातावरणले अनि एउटा घरमै बसेर गर्ने प्र्याक्टिस र त्यो ठाउँमै गएर त्यो ठाउँसँगै भिजेर गर्ने प्र्याक्टिस चाहिँ एकदमै डिफ्रेन्ट रहेछ भन्ने कुरा पनि सिकायो।
अँ, अँ, उम्, या,
अनि अरू कुरा एज एन एक्टर रियलाइज गरेको कुराहरू धेरै छ।
अँ,
अनि के पनि फिल भयो भन्दाखेरि जस्तो खालको प्रोसेस हुँदो रहेछ नि फिल्म मेकिङको,
अँ,
मलाई त यस्तै नै प्रोसेस चाहिएको, this is what I want भन्ने कुरा पनि फिल भएको हो मलाई।
okay ओके, अँ, अँ, उम्, उम्,
होइन, मलाई यसरी, म यसरी नै काम गर्नु रुचाउँछु, टाइम लिएर होइन, लामो समय लागिरहेछ। अनि सुटमा पनि अब मजाले भनौँ न, त्यो अब म्युजिक भिडियोहरू जस्तो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि अब 1-2 दिनमा ढ्याङढ्याङ हुन्छ नि त सुट, तर फिल्ममा चाहिँ अब कस्तो भन्दाखेरि त्यो कन्टिन्युसली भइरहेको हुन्छ नि त।
उम्, उम्, अँ,
अनि त्यो कस्तो लाग्दो रहेछ भन्दाखेरि एकदम फेमिलियर भइन्छ क्या सुटिङ भन्ने कुरासँग, सेट भन्ने कुरासँग।
ए ओके, ए अँ, त्यो धेरै भिजेर त्यही, अँ,
हजुर, त्यस्तो खालको भयो जस एक्सपिरियन्सहरू।
ए
जस कुरा गर्दै जाऊँ न, अरू कुराहरू पनि आउला।
अँ, त्यही अब ए लाइक हुन्छ नि, मलाई चाहिँ के क्वेसन आयो भन्दा चाहिँ लाइक तिमीले एक्टिङ र अब डान्सिङ तिम्रो आफ्नो पृष्ठभूमि भनौँ न होइन, लाइक के फरक हुँदो रहेछ लाइक तिमीले डान्स र एक्टमा चाहिँ होइन, जस्तो सेटमा हुँदा र यता तिमीले पहिला गरेको प्रोजेक्टहरू त मोस्टली डान्स रिलेटेड थियो नि त, सो यो र योमा चाहिँ के चाहिँ फरक पायो अथवा के कुरा चाहिँ सिमिलर छ जस्तो लाग्यो?
हजुर हजुर। दुईवटा कुरालाई सेपरेट तरिकाले चाहिँ मैले हेर्नु हुँदैन भन्ने अप्रोचमा जान खोजिरहेको हुन्छु म, किन भन्दा त्यस्तो हुँदाखेरि अलिकति गाह्रो भइरहेको हुन्छ क्या होइन, डान्सलाई कसरी हेर्ने, एक्टिङलाई कसरी हेर्ने भनेर।
अँ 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 हो, अँ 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 अँ,
अनि सो दुईवटै आर्ट फर्म हो, अनि दुईवटै कुरा चाहिँ एकअर्काको लागि चाहिँ कसरी परिपूरक हुनसक्छ भन्ने अप्रोचमा चाहिँ म जानुपर्छ भन्ने कोसिस हुन्छ मेरो जहिले पनि।
उम्, हो, लाइक त्यो
डान्सको सरी भन्नु त।
त्यही ट्रान्जिसन चाहिँ तिम्रो कस्तो भयो भन्नु खोजेको मैले चाहिँ, लाइक डान्सबाट एक्टमा जाँदा तिमीलाई कतिको इजी भयो होइन, अथवा कति कुरा सिमिलर लाएर ए ओके भन्ने हुन्छ नि त्यस्तो कुराहरू।
अब इजी कुरा चाहिँ अब डान्सले गर्दाखेरि एउटा खालको अवेरनेस डेभलप भइसकेको हुन्छ नि त, एउटा खालको अलर्टनेस डेभलप भइसकेको हुन्छ, अनि रिदमको सेन्स हाम्रो राम्रो हुन्छ।
उम्, उम्, अँ, उम्,
अनि त्यो कुराहरू चाहिँ थाहा हुँदैन है, तर कहाँनिर त्यो कुरा युज भइरहेको छ, कसरी चाहिँ एसोसिएट गर्ने त्यो कुरालाई भन्ने थाहा बिस्तारै बिस्तारै मैले सेन्स गर्न सकिरहेको छु।
ओके, अँ, उम्, अँ,
तर त्यो कुराले पनि काहीँ न काहीँ हेल्प गरिरहेको हुँदो रहेछ क्या।
ए ओके, ए,
हुन्छ नि त्यो डान्सको एलिमेन्ट्सहरू लाइक धेरै कुराहरू रिलेट भइरहेको हुने रहेछ, कनेक्ट भइरहेको हुने रहेछ, जुन चाहिँ अहिले मैले अलिअलि सेन्स गर्न थालिरहेको छु।
उम्, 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 ए
तर त्यतिखेर पनि काहीँ न कुनै न कुनै तरिकाले चाहिँ हेल्प गरिरहेको रहेछ त्यो कुराले।
ए,
ठ्याक्कै कसरी हेल्प गरिरहेछ भन्ने छुट्याउन सक्दैन थिएँ त्यतिखेर होइन।
उम्, उम्,
अनि अहिले चाहिँ अलिअलि सेन्स गर्न सक्छु। अनि अब अलिअलि के पनि गर्न खोजिरहेको छु भन्दाखेरि कसरी चाहिँ एसोसिएट गर्ने त, आर्ट अफ एसोसिएसन भनेर भन्ने कुरामा काम गर्न खोजिरहेको छु क्या होइन।
उम्, अँ, अँ, ओके, त्यसरी अँ,
एसोसिएसन नै त रहेछ सबै कुरा जस्तो लागिरहेछ क्या अहिले। कसरी चाहिँ एउटा कुरालाई अर्को कुरामा एसोसिएट गर्ने भन्ने खालको कुराहरूमा काम गर्न खोजिरहेको छु।
अर्कोसँग कनेक्ट गर्ने। ओके, त्यही नै क्रिएटिभिटी नै त्यही हो एक्ज्याक्टली भन्नुपर्दा। लाइक हामीले हुन्छ नि हरेक कुरालाई सेपरेटली सिकिरहेको हुन्छ नि त, तर एक्चुअलमा हेऱ्यो भने त कति फिल्डहरू त तिनीहरूको फाउन्डेसनल कुराहरू प्रिन्सिपलहरू त सिमिलरै हुन्छ नि त।
यस, हो हो
अनि त्यो कुरा यदि हामीले बुझ्न सक्यो भने चाहिँ लाइक हामीले मल्टिपल डिसिप्लिनमा पनि त्यही कुरा एप्लाई हुन्छ जस्तो लाग्छ कि।
हो,
अनि त्यो हिसाबले पनि केही न केही हेल्प गर्छ एज अ डान्सर होइन हाम्रो एक्टिङ जर्नीमा।
अभियसली।
लाइक मैले पनि मेरो पनि इन्ट्रेस्ट चाहिँ अब भिडियो एडिटिङ अनि डान्स धेरैवटा छ नि त, अनि त्यसलाई कसरी हुन्छ कनेक्ट गर्ने चाहिँ मैले पनि ट्राई गर्छु कि एडिटिङमा त अब हाम्रो तिमीले भने जस्तै रिदमको सेन्सले त्यो बिटमा हुन्छ नि कटिङहरूको कुरा भयो, अनि भिजुअलमा त्यो एउटा भनौँ न जान आउँछ क्या, त्यो कुराहरू भयो होइन।
हजुर, हो नि।
अब कुरा गर्दै जाँदा अब हल्का पास्टमा जाऊँ न होइन।
हामी फर्स्ट टाइम कहाँ भेटेको, कहिले भेटेको?
फर्स्ट त्यसरी फर्मली त भेटेको त याद छैन है, तर हामीले यही उमा होला ब्याटलतिर होइन, ब्याटलतिर चाहिँ मैले देखेको मलाई याद छ होइन।
ब्याटलतिर?
हामी भेटेको चाहिँ हाम्रो यो जर्नी क्याम्पदेखि चाहिँ अलि राम्रोसँग कनेक्ट भएको जस्तो लाग्छ होइन।
हो,
त्यो त्यो बेला हामी कहाँ भेट्यो अरे, धरानमा त हो नि फर्स्ट टाइम भेटेको।
मजाले। धरानमा अनि विराटनगरतिरको मेमोरी पनि मलाई एकदमै क्लियरली याद छ, दाइसँगको मोमेन्टहरू।
ए क्रेजी हुन्थ्यो यार त्यो टाइम त है। त्यो टाइममा जस त्यो मुमेन्ट पनि एकदम भनौँ न मिस हुन्छ क्या अहिले। अब त्यो जर्नी हाम्रो एकदम बवालै थियो, once in a life time टाइपको नै भएको जस्तो लाग्छ कि।
एकदम एकदम हो नि। हो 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 हो, भएन नि त्यस्तो।
त्यसपछि हामीले त्यस्तो केही गरेन, त्यस्तो भएन। अनि स्टिल पनि कहिलेकाहीँ म हुन्छ नि डान्सरहरूलाई भेटिरहेको हुन्छ, अनि उनीहरूले तिमीले कहाँ सिक्यौ त यो डान्स भनेर सोद्धाखेरि जर्नी क्याम्पमा हजुरलाई भेटेको, जर्नी क्याम्पमा हजुरहरूलाई देख्दाखेरि उहाँहरूबाट सिकेको भन्छ। अनि लाइक उनीहरू यस्तो खतरा भइसक्यो अहिले भनेको मतलब
हो, मैले पनि दुई तिनवटा, धेरै त होइन, दुई तिनवटा चाहिँ नोटिस गरेको छु। जस्तो उनीहरूलाई त त्यतिखेरको वर्कसपमा देखेको होइन, अनि अहिले they are doing really ग्रेटै के, बबालै तरिकाले अगाडि बढिरहेछ नि त।
ग्रेट,
हो, त्यस्तो मैले देखेको छु मैले पनि।
त्यो टाइम राम्रो थियो है, बर्थडेहरू सेलिब्रेट गर्ने, साउट आउट को कसलाई साउट आउट दिने है, साउट आउट टु हाम्रो जर्नी क्याम्प टिमलाई है त है, सम्झ सरोज दाई, सूर्य, शुभम,
एकदम। सबैले सम्झौँ न, को को हुनुहुन्थ्यो, सरोज दाई, सूर्य दाई, शुभम दाई, शुभम दाई is the main guy,
Shubham भयो, अनि अरूको थियो दिप भयो, दिप भयो, अरूको थियो हाम्रो एडिटर पनि याद आउँछ कि मलाई, उसको नाम के थियो, सुभाष होइन।
Deep दाई।
जे होस् रमाइलो भएको थियो त्यो मोमेन्टहरू। त्यसपछि लकडाउनसम्म नै हामी सँगै हुन्थ्यो कि, लकडाउनले गरेपछि लाइक हुन्छ नि एकदम डिफ्रेन्ट माहौल भयो कि।
हजुर,
लकडाउन पछि पनि हामी भेट चाहिँ भएको थियो एक दुईचोटि, जस भेट त भयो, लकडाउन पछि नि भेट भयो नि।
होइन, लकडाउन पछि पनि हामी लामै समयसम्म सँगै नै थियो जस्तो लाग्छ।
सँगै थियो, सँगै थियो, थियो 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 थियो।
के के हो? हो।
सेकेन्ड लकडाउन अलि पछि हो, हामी अलि पछि चाहिँ हामी अलि डिफ्रेन्ट डिफ्रेन्ट वेमा गयो भनौँ न, तर सँगै नै हुन्थ्यो almost most of the time. त्यो च्याट च्याटमा भनिरहेको हुन्थ्यो, कुरा गरेर हुन्थ्यो। तर त्यही हो, तिम्रो जस मलाई मनपर्छ कि एउटा लर्निङ एटिट्युडले गर्दाखेरि होइन हुन्छ नि, क्वेसन चाहिँ लास्ट सोध्थ्यो नि त, क्वेसन सोध्ने यो सोध्ने होइन। अनि जस ग्रोथ देख्न पाइयो कि एउटा हुन्छ नि सँगै हुँदाखेरि र अहिले हुन्छ नि लाइक हुँदो त रहेछ नि त होइन, गऱ्यो भने त्यो कुराले चाहिँ एकदम इन्सपायरिङ लाग्छ।
Thank you दाइ। होइन, हजुरको पनि अब यो मैले भन्नै पर्छ, हजुरको पनि कन्ट्रिब्युसन छ यो कुरामा मजाले। यो मैले के भन्ने, अब इन्टरनली एकदमै एप्रिसिएट गर्छु यो कुरालाई, मैले मनन गर्छु यो कुरालाई।
Thank you. जे होस् अब मेरो पनि चाहना त्यही हुन्थ्यो कि हुन्छ नि कहीँ न कहीँ केही न केही आफ्नो ठाउँबाट हुन्छ नि त, एउटा खुड्किला त हो नि होइन, त्यो खुड्किलामा अब साथ दिन सक्यो भने भन्ने कुरा हो।
हजुर,
अनि मलाई एउटा सोध्न मन लागेको चाहिँ लाइक तिम्रो इन्डियाको पनि एक्सपिरियन्स हुन्छ नि, तिमी टिकटकमा हुन्छ नि एकचोटि त तिमी सेन्सेसनलै भइसकेको थियो होइन, पुरै भाइरल, हरेक कन्टेन्टहरू भाइरल, लाइक तिमीलाई त्यो हुन्छ नि
हजुर,
तिमीले त्योभन्दा अगाडि नै कन्टेन्ट त बनाउँछ, तर कुन मुमेन्टदेखि तिमीलाई हुन्छ नि यस्तो हिट हानेर लाइक त्यो कन्सिस्टेन्सी आयो नि त एकचोटि, अनि त्यो कन्सिस्टेन्सीले गर्दा तिमी लाइक हुन्छ नि इन्टरनेसनली पनि प्रोजेक्टहरू गऱ्यो होइन, त्यसको चाहिँ के छ जर्नी, कसरी थियो, के थियो?
हजुर। त्यही एउटा मुमेन्टमा चाहिँ के फिल भयो भन्दाखेरि अब अलिकति कामहरू रिजल्ट ओरिएन्टेड हुन पऱ्यो, त्यसरी भएन, अब रिजल्ट चाहियो होइन, लाइक सबै एस्पेक्टबाट, फाइनेन्स मेन चाहिँ त्यो कुराबाट पनि अब चाहिँ के भन्ने, अब त्यो कुरामा पनि काम गर्नु पऱ्यो भन्ने फिल भयो।
या अँ उम्, अँ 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 अँ
अनि कहाँबाट चाहिँ ठ्याक्कै चेन्ज भएको भन्दाखेरि एउटा दसैँ तिहारको बेला थियो होइन, त्यतिखेर अब घर गइन्छ नि त नर्मल्ली, अनि घर गएको बेला त्यो एक महिना जस्तो टाइममा त्यतिखेर अब फोकसै त्यतिखेर मैले त्यही गरेँ कि अब इन्स्टाग्रामलाई बिल्ड गर्ने, अलिकति स्ट्रङ बनाउने भन्ने भयो।
अँ अँ उम्, अँ उम्, उम्,
अनि एभ्री डे त्यतिखेर मैले 30 डेज जस्तो एभ्री डे डिफ्रेन्ट डिफ्रेन्ट सङमा डिफ्रेन्ट डिफ्रेन्ट कोरियोग्राफीहरू गर्दै पोस्ट गरिरहेको थिएँ।
उम्, उम्,
अनि एउटा सङले रिकग्निसन पायो, एउटा कोरियोग्राफीले रिकग्निसन पायो, अनि त्यहाँबाट चाहिँ स्टार्ट हुन थाल्यो।
उम्, उम्, उम्,
त्यो 30 डेजको कन्सिस्टेन्सीले चाहिँ भनौँ न के भयो, एउटा ट्रान्सफर्मेसन जस्तो स्टार्ट हुन थाल्यो।
त्यो मोमेन्टम भनौँ होइन, त्यो मैले देख्छु धेरै मान्छेको लाइफमा त्यो कुराले चाहिँ चेन्जेस चाहिँ ल्याउँदो रहेछ क्या, त्यो एउटा च्यालेन्जले गर्दाखेरि।
हो एकदम।
म पनि मलाई अँ
मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि पहिलेदेखि जस्तो त्यतिखेरको मुमेन्टमा चाहिँ के हो भन्दाखेरि डाइरेक्ट फेमलाई नै टार्गेट गर्न खोजेको क्या मैले चाहिँ, अलिक क्लियर नै हुन खोजेँ कि जस्तो।
ए ओके अँ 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 अँ
अनि त्योभन्दा अगाडिसम्मको पनि मेरो आफ्नै विश्वास चाहिँ कस्तो थियो भन्दाखेरि स्किल भयो भने स्किल हो मेन कुरा।
उम्, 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 उम्,
इभन अहिलेसम्म पनि मेरो टप प्रायोरिटीमै जहिले पनि स्किल क्राफ्ट भन्ने कुरा नै आउँछ।
उम्, उम्, उम्,
त्यतिखेर पनि कस्तो थियो भन्दाखेरि मलाई चाहिँ मेरो आफ्नो सोच, फेम भन्ने कुरा अथवा कमाउने भन्ने कुरा चाहिँ त्यति गाह्रो छैन, तिमीसँग स्किल छ भनेपछि त्यो जुन बेला पनि जुन समयमा तिमी चाहन्छौ त्यो कुरा मजाले अचिभ गर्न सक्छौ भन्ने लाग्थ्यो मलाई त्यतिखेर।
उम्, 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 उम्,
अनि मैले आफ्नो लाइफमा पनि त्यही नै इम्प्लिमेन्ट गर्न खोजेँ।
अँ उम्,
ओके ल, now I want this, म अब चाहिँ म चाहन्छु, अब चाहिँ मलाई चाहियो, अनि मसँग अब त्यतिसम्मको एउटा लेभलसम्म स्किल पनि डेभलप भएको छ, अब चाहिँ म चाहन्छु, अब चाहिँ म लाइक क्लेम नै गर्छु त्यो कुराहरू भन्ने लाइक क्लियरली त्यसलाई नै फोकस गरेर अगाडि बढ्न थालिसकेपछि चाहिँ त्यो 30 डेजवाला प्लान पनि त्यसरी बनेको हो।
उम्, उम्, अँ अँ उम्,
अनि भन्नु नै पर्दाखेरि चाहिँ त्यतिखेर इन्डियालाई नै टार्गेट पनि गरे हो।
अँ इन्डियन अडियन्स अँ
त्यतै गएर काम गर्नुपर्छ कि क्या जस्तो पनि लागिरहेको थियो होइन।
उम्, उम्, उम्,
अनि त्यहाँ जानुभन्दा अगाडि एउटा आधार त बनाउनु पऱ्यो नि त, डाइरेक्ट गयो भने त अलि धेरै कुरा टफ हुनसक्छ।
ओके अँ अँ धेरै स्ट्रगलिङ हुन्छ, अँ हुन्छ।
त्यहाँ जानुभन्दा अगाडि चाहिँ एउटा बेस बनाउनुको निम्ति चाहिँ
उम्,
त्यो 30 डेजको जे जे गरेँ त्यसको लागि गरेको थिएँ।
उम्, 30 डे नै कोरियोग्राफी नै गऱ्यो?
कन्टिन्युसली।
ए नाइस नाइस। अनि त्यसपछि लाइक तिमी चाहिँ हाम्रो बादशाहको प्रोजेक्टमा गयो नि, त्यसको भ्लग त बनाएको छु मैले हेरेँ, अझै तिम्रो आफ्नो एक्सपिरियन्स चाहिँ कस्तो थियो?
त्यो बादशाहको एक्सपिरियन्स चाहिँ त्यही अब त्यो 30 डेजपछि एउटा खालको तरिकाले त्यो अब हुक स्टेप भनेर भइरहेको थियो नि त त्यतिखेर, अनि हुक स्टेपहरू बनाइरहेको थिएँ मैले।
उम्, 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 अँ ओके।
अनि बादशाहको चाहिँ के भएको थियो भन्दाखेरि सुरुमा अडियो मात्र आएको थियो कि, सनक भन्ने सङको अडियो मात्र आएको थियो, भिडियो थिएन नि त।
अँ हो हो अँ
अनि अडियो यसरी सुनेको रमाइलो लाग्यो, अनि ड्याङडुङ बनाएर भिडियो सिडियो बनाएर पोस्ट गरेको, 1-2 मिलियन कति भ्युज गयो।
उम्, अँ
फेरि अर्को बनाएँ, दुईवटा जस्तो भिडियो बनाएको, त्यसको पनि दुई दिन जस्तोमा त्यो 2-3 मिलियन कति कति समथिङ कति कति गयो कि।
उम्, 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 ए
अनि उता इन्डियातिर अलिक क्रेजी भयो नि त यो कुरा।
अँ
अनि त्योभन्दा अगाडि फेरि त्यो टमटम भन्ने पनि एकदमै त्यो फेस्टिभलै जस्तो भएको त्यतिखेर त्यो चाहिँ।
ए अँ अँ स्टेप अँ अँ ओ त्यो पनि हो।
लाइक मैले चाहिँ त्यसरी लिन्छु कि त्यो कुरालाई, मैले कसरी लिने त भन्ने कुरा हुन्छ नि त।
अँ हो अँ अँ
लाइक अब त्यो यतिकै हेर्दाखेरि त एउटा हुक स्टेप ट्रेन्डिङ भइरहेछ, एउटा सङ अहिले ट्रेन्डिङ सङ के छ त भन्दाखेरि त्यो मात्र यो छ भन्ने मात्र तरिकाले भन्दा पनि मेरो लागि चाहिँ त्यो फेस्टिभलै भएको जस्तो लाग्छ क्या होइन।
अँ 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 उम्, उम्, उम्,
मैले चाहिँ त्यसरी लिन्छु अनि त्यसरी सेलिब्रेट गर्छु क्या त्यो कुरालाई।
उम्, उम्, उम्,
होइन। किन भन्दाखेरि एकदम ठुल्ठुलो क्रिएटरहरूले अनि सबैकै फेरि जस्तो अब त्यो डान्सको कुरा थियो नि त त्यहाँ, तर डान्सर्सहरू मात्र नभएर त्यो डिफ्रेन्ट डिफ्रेन्ट क्रिएटर्सहरूले पनि के होइन, जोसँग जसको चाहिँ त्यो डान्ससँग त्यस्तो लेना देना केही पनि छैन होइन, उहाँहरूको आफ्नै खालको के भन्ने कन्टेन्टहरू बनाउने क्रिएटर्सहरूले पनि सबले बनाउनु भएको थियो।
अँ, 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 हो, अँ, या, अँ, अँ, त्यो
अनि त्यो लामै भयो नि त त्यो, कति 2 महिना 2-3 महिना जस्तो नै भयो होला क्या त्यो।
अँ, लामै भयो। अँ, त्यो ट्रेन्ड।
अनि त्यसपछि त्यो सनकको कुरामा चाहिँ त्यो मैले भिडियो बनाइसकेपछि मलाई एउटा भाइरल ओरिजिनल्स जस्तो लाग्यो है, त्यो एउटा इन्स्टाग्राम पेजबाट मलाई टेक्स्ट आएको थियो क्या।
उम्, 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 ए,
सुरुमा त उहाँहरूले एप्रिसिएट गर्नुभयो, धन्यवाद भन्नुभयो हाम्रो सङलाई, हाम्रो अडियोलाई सपोर्ट गरेकोमा, अनि कस्तो राम्रो लाग्यो।
उम्, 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 अँ, अँ, अँ,
त्यो ट्रेन्डिङ हुन थाल्यो नि त, अनि त्यो कुरालाई एप्रिसिएट गर्नुभयो। अनि त्यो ठ्याक्कै अब त्यो स्किललाई, अब त्यो क्राफ्टलाई पनि एप्रिसिएट गर्नुभयो उहाँहरूले।
उम्,
अनि म त्यतिखेर होस्टेल बस्थेँ होइन, होस्टेलमा सुतिरहेको थिएँ।
उम्, अँ,
अनि के वाट्सएप नम्बर सेयर गर्नु न भन्नुभएको थियो।
उम्,
अनि सेयर गरिदिइसकेपछि एक्कासी कल आयो क्या राति, यतिकै सुतिरहेको थिएँ।
उम्,
अनि कल आइसकेपछि सुरुमा एप्रिसिएट गर्नुभयो, अनि पछि अनि के छ अब सङ पनि यस्तो राम्रो भइरहेछ, यसमा भिडियो बनाउने प्लानिङ भइरहेछ,
उम्, उम्, उम्,
तपाईँ आउन सक्नुहुन्छ मुम्बई?
अँ,
अनि बादशाहकै त्यो भिडियोमै के गरौँ न भन्ने कुरा भयो।
अँ,
अनि हुन्छ, अफकोर्स हुन्छ होइन
अफकोर्स भइहाल्छ नि। अँ,
भन्ने भयो। अनि जस त्यसरी होइन त्यो कुरा चाहिँ त्यो लाइफमा अलिकति त्यो एक्सपेक्टेड कुराहरू भन्दा पनि अनएक्सपेक्टेड कुराहरू धेरै हुँदो रहेछ।
उम्, अँ, त्यो पनि एउटा
जुन चाहिँ अब एक्सपेक्ट गरिरहेको कुराहरू चाहिँ भइरहँदैन, लाइक भइ त रहेको हुन्छ, तर बढी चाहिँ अनएक्सपेक्टेड कुराहरू नै हुने कि होइन।
अँ, अँ,
जस्तो त्यो सङबाट चाहिँ त्यस्तो एक्सपेक्टेसन थिएन मेरो खासमा।
उम्,
अनि मैले हुन्छ भने अनि अर्को दिन उताबाट टिकेटिङ लजिङ सबै भयो।
उम्, ए,
अनि त्यसको अर्को दिन म मुम्बई गएँ, त्यसको अर्को दिन सुट भयो, त्यसको अर्को दिन नेपाल, त्यस्तो भएको हो त्यो खासमा।
ओए, एकदम फास्ट भएछ क्या सबै कुरा।
राति ओके भने मैले ओके I'm interested, अनि भोलि सबै कुरा फाइनल भयो।
अँ, उम्,
पर्सि मुम्बई गएँ, त्यसको अर्को दिन सुट भयो, त्यसको अर्को दिन नेपाल आएँ, त्यस्तो भएको।
उम्,
अनि गइसकेपछि अब मुम्बई फर्स्ट टाइम गएको होइन।
अँ,
सुरुमा त अब एज एन आर्टिस्ट एउटा तरिकाले स्ट्रगल गर्न जान्छु भनेर सोचेको ठाउँ थियो नि त होइन, के बनाउन जान्छु, के सिक्न जान्छु भन्ने ठाउँ थियो।
अँ, अँ, अँ,
तर त्यतिखेर त अब त्यस्तो तरिकाले जाँदै थिएँ नि त म, सबै उताबाट व्यवस्था भइरहेछ होइन।
अँ, अँ, डिफ्रेन्ट तरिकाले। अँ, अँ,
अनि एउटा प्लेनमा बस्दाखेरि एकदम इमोसनल भएको थिएँ म त्यतिखेर।
अँ, ए, ओके, अँ,
म जुन तरिकाले जाँदैछु यो चाहिँ एकदमै ब्युटिफुल कुरा हो मेरो लागि भन्ने भएको थियो मलाई।
अँ, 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 अँ,
अनि म त्यहाँ गएर एउटा कस्तो ब्युटिफुल मोमेन्ट चाहिँ म सेयर गर्छु। त्यो राति होटलमा एक्लै बस्दाखेरि म त्यो जुन जे कुराले गर्दाखेरि म त्यहाँ गएको थिएँ त्यो स्टेपले गर्दाखेरि त त्यो म गर्दै आफूलाई भन्दै थिएँ म यसको लागि आएको, यही गरेर म यहाँसम्म आएको जस्तो भइरहेको थियो।
अँ, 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 अँ,
जस त्यसरी मुम्बई एक्सप्लोर गर्न पाएँ होइन।
उम्,
तर मैले सक्दो अब त्यही सेट टु होटलसम्मको यात्रामै पनि के चाहिँ गर्नु खोजेँ भन्दाखेरि त्यहाँको लाइक सकेसम्म एनर्जी लिएर जाऊँ, अब म भोलि फर्किँदैछु त्यही पनि यहाँको भाइब बुझेर जाऊँ होइन भन्ने कोसिस चाहिँ गरेँ।
अँ, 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 अँ,
अनि त्यतिखेर मलाई चाहिँ के फिल भएको भन्दाखेरि यहाँ एकदम स्पिडमा काम भइरहेछ, छुट्टै रफ्तारमा काम भइरहेछ, मान्छेहरू पनि धेरै एडभान्स छन् होइन।
अँ, अँ, उम्,
अनि त्यो अलि नराम्रो लागेको चाहिँ त्यो धेरै कियोटिक भाइब के, एकदमै त्यो सबैजना दौडिरहेको छ, के को लागि दौडिरहेछ भन्ने पनि थाहा छैन भन्ने जस्तो पनि फिल भयो फेरि होइन।
ए, उम्, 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 ओके।
त्यस्तै यस्तै थियो।
जे होस् एकदम त्यो पनि one of the turning moment नै भन्नु पऱ्यो होइन लाइफको।
हजुर हो नि। नेपालमा आइसकेपछि त त्यही भयो मेन। अब धेरैजनाले अहिले पनि स्टिल अहिलेसम्म पनि
त्यसले चाहिँ अरू अँ,
सुरुमा बादशाहकै प्रोजेक्टको कुरा निकाल्नुहुन्छ क्या, बादशाहसँग डान्स गरेको भन्ने कुरा निकाल्नुहुन्छ, अनि त्यसपछि अरू अरू कुरामा पर्छ।
अँ, ओके। तर भाइ धेरै कुरामा छन् होइन।
त्यो कति टाइम भयो त्यो भएको?
कति भयो?
3-4 वर्ष जस्तो भइसक्यो है।
अँ, 3-4 वर्ष भइसक्यो। तिमीले 2 वर्ष त त्यही उसमा भन्यौ स्वेटरमा।
त्यही त, अहिलेसम्म त्यही कुरा गरिराख्नु परिरहेको छ।
होइन, यस्तो हो नि त, त्यो भनेको एउटा त्यो एचिभमेन्ट जो पायो त्यहीले हुन्छ नि, यत्तिकै हुने कुरा होइन नि त, कि धेरैजनाको ड्रिम पनि हुन्छ।
ओ ओ यस
अब फेरि पाउने भए त इन्डियामा पनि त कति धेरै कोरियोग्राफर छन् नि त, खतरा खतरा छ नि त। तर त्यहाँसम्म पुग्नु पनि त ल नेपालबाट इन्टरनेसनली जानु पनि त एउटा सानो कुरा हो जस्तो चाहिँ लाग्दैन, किनकि बादशाह भनेको त इन्डियाको त एकदम पपुलरै हो नि त होइन त्यो आर्टिस्ट। अनि उसले फेरि सबै ब्याङ्गरहरू दिने जुन गीत पनि होइन उसको चल्छ।
हो।
सो त्यस्तो प्रोजेक्टमा हुनु पनि।
ल, अर्को कुरा सेयर गर्छु के अरे।
अँ, तिमीले माइक छ नि अलि, तिमी अलि यता सिफ्ट भयौ त थोरै।
भयो भयो।
अँ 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 अँ
सो त्यतिखेरको मेरो इन्टेन्सन के थियो भन्दाखेरि
अँ
मलाई एज अ कोरियोग्राफर चाहिँ कहिले पनि इस्ट्याब्लिस गर्नु मन थिएन क्या आफूलाई।
उम्, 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 अँ
जहिले पनि आफूलाई एज अ पर्फर्मर नै हेर्थेँ नि त मैले। अनि म नै अगाडि आउनुपर्छ, म पर्फर्म नै गर्नुपर्छ मैले भन्ने थियो। तर त्यतिखेरको फेजमा चाहिँ अब लाइक त्यस्तै फेजमा थिएँ म। अनि ठिक छ, ओके, म कोरियोग्राफी गर्छु नि त केही समय होइन, तर बलिउडमै गर्छु भन्ने भएको थियो क्या मलाई चाहिँ होइन।
अँ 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 उम्, उम्, उम्,
अनि मैले चाहिँ ठ्याक्कै त्यो बलिउडको कोरियोग्राफी इन्डस्ट्रीलाई नै टार्गेट गरेर चाहिँ हुक स्टेप लाइक त्योभन्दा अगाडि यसो रिसर्च गऱ्यो भनौँ न, सबै त्यो डान्सिङ सङ्ग्सहरू हेऱ्यो।
उम्, अँ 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 अँ
अनि कस्तो फिल भयो भन्दाखेरि त्यो प्रिमियम एउटा स्टेप्सहरू हुन्छ नि, जुन चाहिँ सङले डिजर्भ गर्छ अथवा जस्तो जस्तो जुन लेभलको आर्टिस्टहरू छ त्यहाँ नाचिरहेको, त्यसमा गरिरहेको त्यो आर्टिस्टहरू अनि सङ्ग्सहरू अनि सबै कुराहरू चाहिँ प्रिमियम भइरहेछ, तर स्टेप्सहरू चाहिँ भइरहेको छैन जस्तो भएको क्या मलाई चाहिँ।
उम्, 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 क्वालिटी अँ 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 उम्, उम्,
अनि म why not, म ट्राई गर्छु नि त
उम्,
भन्ने इन्टेन्सनले चाहिँ त्यो सबै सुरु भएको थियो कि।
उम्,
अनि त्यसपछि जब त्यसपछि लाइक कतिलाई चाहिँ के थाहा छैन भन्दाखेरि त्यो बादशाहको प्रोजेक्ट आयो। अनि बादशाहको प्रोजेक्ट पछि त्यो एउटा तरिकाले टिकटकमा आउन थाल्यो, नेपाली अडियन्सहरूले पनि थाहा पाउन थाल्नुभयो।
उम्, अँ अँ अँ
अनि त्यसपछि चाहिँ मलाई चाहिँ आठमण्डुले अप्रोच गर्यो, अनि मैले फुलथुङ्गे रानीमा चान्स पाएँ भन्ने खालको जस्तो छ।
ए ए ओके अँ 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 ए अँ
तर एक्ज्याक्टली के हो भन्दाखेरि बादशाहको प्रोजेक्ट हुनुभन्दा अगाडिदेखि नै हामी आबद्ध भइसकेका थियौँ होइन।
उम्, उम्,
आठमण्डु हामी आबद्ध भइसकेको थियो, हामी प्लानिङमै थियौँ, हामी प्रीमा काम गरिरहेको थियौँ फुलथुङ्गे रानीको लागि होइन।
उम्, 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 उम्,
अनि त्यसपछि आइसकेपछि चाहिँ फुलथुङ्गे रानीको काम भएको हो कि। अनि फुलथुङ्गे रानीबाट अनि आठमण्डुसँगको मेरो जुन सहकार्य भयो त्यसपछि चाहिँ टोटली सिफ्ट हुन थालेको कि सबै कुराहरू मेरो इन्टेन्सनदेखि लिएर मैले आफूले आफूले हेर्ने नजरियादेखि लिएर होइन।
उम्, कोलाबोरेसन अँ उम्, हो हो अँ उम्,
अनि जुन चाहिँ म खासमा मैले यही नै चाहन्थेँ, तर कति कुराहरूले गर्दाखेरि चाहिँ मैले सब कुराहरू चेन्ज गर्नु खोजिरहेको रहेछु भन्ने चाहिँ भयो क्या।
उम्, या या हो हो अँ
त्यो कुराको लागि चाहिँ म एकदमै थ्याङ्कफुल छु आठमण्डुप्रति।
तिम्रो सुरुदेखि नै लाइक इन्टेन्सन त हुन्छ नि यो कुरामा जाने नै थियो जस्तो, तिमी क्लियर थियो जस्तो लाग्छ।
हो नि। हो हो हो।
हामीसँग पहिला कुराकानी हुँदाखेरि दाइ यस्तो हुने हो होइन, यस्तो गर्ने हो भने प्लस त्यो क्वालिटीहरू त हामीले देखि नै रहेको हुन्थ्यो क्या डान्सबाट पनि। मैले भन्न नि भन्थेँ होला भाइ तिम्रो कोरियोग्राफी त इन्टरनेसनल जानै पर्छ, जाने लेभलको छ।
हजुर अँ।
अनि मलाई हल्का याद आएको चाहिँ लाइक कमेन्ट्सहरू चाहिँ मलाई त्यो भिडियोमा चाहिँ फन्नी फन्नी कमेन्ट्सहरू आउँथ्यो कि त्यो
जस्तै
मतलब तिम्रो डान्सलाई लिएर मान्छेहरूले नबुझेर के त्यो कमेन्ट्सहरू त्यो त्यसको हामी हेरिरहेको हुन्थ्यो कि।
ए ए ओके अँ खास अँ यस
अनि लाइक हुन्छ नि के के कमेन्टहरू आउँथ्यो, त्यसलाई चाहिँ कसरी लिन्थ्यौ तिमीले होइन, मतलब हुन्छ नि
अँ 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 अँ
तिमीलाई याद होला नि त।
छ छ अभियसली छ। खास गरी त्यो कुरा चाहिँ उसमा भएको थियो, काले केटाको, काले केटामा है। होइन, मैले कसरी लिन्थेँ भन्दाखेरि त्यो कुरालाई एकदमै म इन्जोय गर्थेँ होइन, इन्जोय गर्थेँ। अनि के भन्ने अब त्यो एकदम पोजिटिभली लिन्थेँ मैले त्यो कुरालाई।
फनी नै हुन्थ्यो कि फेरि हेर्दा नै हाँसो लाग्थ्यो कि।
अँ हो अँ यस्तो हो नि त त्यो, अब झ्यापन त्यो नयाँ कुरा जस्तो भयो होइन, एकदम डिफ्रेन्ट कुरा जस्तो भयो, नयाँ कुरा जस्तो भयो।
अनि अँ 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 अँ
अनि त्यसले पारेको इम्प्याक्ट जस्तो हो नि त त्यो होइन।
अँ
अनि मैले चाहिँ अब मेरो अप्रोच चाहिँ अब it's just movement भन्ने हो नि त होइन, मुभमेन्ट न त हो भन्ने हो।
अँ अँ अँ
अँ हो, एउटा त्यसमा आएको थियो अनि रमाइलो भएको थियो त्यतिखेर, मैले त्यसरी लिन्थेँ।
रमाइलो थियो कि त्यो मोमेन्ट पनि।
अँ अँ
कमेन्ट्सहरू सेक्सनहरूमा जाँदाखेरि कमेन्ट राम्रो नै आउँथ्यो, धेरै राम्रो राम्रो कमेन्टहरू हुन्थ्यो, एप्रिसिएसन हुन्छ नि, प्लस फनी कमेन्ट्सहरू पनि फेरि हुन्थ्यो कि हामी हेरिरहेको हुन्थ्यो कि त्यो भिडियोहरूमा।
एकदम। अँ हो हो। जस्तै कुनै एक दुईवटा याद छ तपाईँलाई?
के थियो के थियो अरे?
एरोबिकवाला।
एक्सर्साइज गरेको हो कि डान्स गरेको हो?
हो
अनि
हो, वार्मअप होइन।
मतलब मान्छे कति मान्छेले बुझ्दैन डान्सलाई हुन्छ नि त्यसरी। मैले मेरो कति भिडियोहरू देखाउँछु अनि यो डान्स गरेको मिलेछ र भन्ने पनि हुन्छ क्या। अब त्यो अवेरनेस नभएर पनि होला होइन, त्यो डान्सलाई अब हाम्रो डिफ्रेन्ट एप्रोचले गरेको हुन्छ।
तर के अरे त्यो कुराहरूले पनि जस्तो अब डान्सकै कुरा भइरहेछ होइन, मुभमेन्टकै कुरा भइरहेछ, त्यो एज अ मुभमेन्ट प्र्याक्टिसनर त्यतिखेर ममा आएको चेन्जेसहरू चाहिँ के के हो भन्दाखेरि सुरुमा चाहिँ त्यो साइडमा जान गाह्रो भइरहेको थियो क्या, बुझ्नु भएन?
ए अँ ओ
जस्तो एउटा तरिकाले गरेर डिजाइन गरिरहेको थियो कति कुराहरू होइन, अनि त्यो हुक स्टेपवाला साइडमा अनि त्यो रिल्सहरू बनाउनेवाला साइडमा त्यो जान चाहिँ अलिकति गाह्रो भइरहेको थियो क्या होइन।
ओ ओ अँ अँ
लाइक त्यो मेरो साइड होइन अथवा त्यतातिर म नजाम होला जस्तो भइरहेको थियो, तर त्यसले पनि धेरै कुराहरू दियो क्या होइन।
अँ
त्यसबाट पनि धेरै कुराहरू पाएँ क्या मैले। जस्तो के कुराहरू पाएँ भन्दाखेरि खास गरी पछि त्यो कुराले चाहिँ के चेन्जेस ल्यायो मेरो डान्समा, मेरो मुभमेन्टमा भन्दाखेरि एकदमै मिनिमल मुभमेन्ट्सहरूमा पनि, एकदमै थोरै मुभमेन्ट्सहरूमा पनि, एकदमै मिनिमल मुभमेन्ट्सहरूमा पनि कसरी चाहिँ त्यो इसेन्स के सङको इसेन्सलाई चाहिँ रिफ्लेक्ट गराउने त भन्ने कुरा चाहिँ विकास गर्यो क्या मभित्र त्यो कुराहरूले हुन्छ।
अँ
अनि जस्तो अब त्यो सिकिसकेपछि त त्यो कुरा त अब अरू कुराहरूमा पनि काम लाग्यो नि त होइन।
ओ
धेरै कुराहरू नगरेर कसरी चाहिँ मिनिमल कुराहरूमा चाहिँ आफूले गर्नु खोजेको कुराको सारलाई चाहिँ रिफ्लेक्ट गराउने त भन्ने कुरा हो।
हुक भनेको पनि हुक स्टेपले पनि होइन, त्यो गीतको सार जस्तो त हो नि मेन पोइन्ट होइन। लाइक तिमीलाई चाहिँ त्यो हुन्छ नि त्यो मोमेन्टमा जुन ट्रान्जिसन भयो नि, जस्तो तिमीलाई गाह्रो भयो भन्यो नि त कि यो पहिला एउटा प्याटर्न थियो अर्को प्याटर्नमा जान गाह्रो भयो समथिङ।
ओ साइकोलोजिकली चाहिँ गाह्रो भइरहेको थियो क्या होइन।
अँ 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 अँ
त्यो जाने ठुलो कुरा त होइन, तर यतिकै के मेन्टल्ली क्या अब, because त्यो अब आफ्नो त्यो साइड एक्सेप्ट नै गर्नु खोजिरहेको छैन नि त।
तिमीले त्यसलाई कसरी ओभरकम गर्यौ, लाइक हुन्छ नि कसरी changes, लिप अफ फेथ?
हाम फाल्ने, त्यो डाइरेक्ट हाम फाल्ने हो त्यो कुरामा होइन, मलाई लाग्ने चाहिँ होइन।
ओके.
त्यो डाइरेक्ट त्यो कुरा गरिहाल्ने, अनि गरिसकेपछि थाहा हुन्छ बल्ल, अनि त्यसले पनि धेरै कुराहरू रियलाइज गराउँछ।
ओके. सो अब कुरा गर्नुपर्दा लाइक तिम्रो हुन्छ नि चाइल्डहुड हुन्छ नि, तिम्रो पर्सनालिटी कस्तो थियो त, लाइक हुन्छ नि तिमी सानोदेखि?
अब यसो सम्झिँदाखेरि त अलि चञ्चले स्वभावको थिएँ म जस्तो लाग्छ।
अँ अँ
क्लासमा पनि एकदम अलि के भन्ने अब त्यो फन्नी खालको क्यारेक्टर हुन्छ नि, त्यस्तो खालको क्यारेक्टर चाहिँ हो म होइन।
अँ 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 अँ
सबैको लागि चाहिँ त्यो हुँदैन थिएँ होइन, तर जुन एउटा आफ्नो साथी सर्कल हुन्छ त्यो सर्कलमा चाहिँ त्यो एकदमै त्यो हँसाउने, सबलाई हँसाउने त्यस्तो खालको क्यारेक्टर हो।
अँ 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 तर तिमी सिरियस पनि लाग्थ्यो मलाई, सिरियस तर हँसाउने।
तर हो, तर पछि पछि चाहिँ अलिकति म अलि बढी अलि सिरियस
अँ अँ
हुँदै गयो जस्तो लाग्छ बाहिर देखिँदाखेरि।
तर फनी फनी पनि छ।
तर त्यो ह्युमरवाला साइड पनि छ जस्तो लाग्छ फेरि।
अँ छ छ, ह्युमर नि छ, सिरियस पनि छ है। तिम्रो लाइक हुन्छ नि तिमीलाई सानैदेखि लाइक के कुराले चाहिँ ड्राइभ गर्थ्यो जस्तो लाग्छ, लाइक हुन्छ नि केही त हुन्छ नि त हरेकमा केही न केही स्पार्क, अब के चाहिँ तिमीलाई चाहिँ हुन्छ नि के कुराले चाहिँ तिमीलाई ड्राइभ गर्छ त?
यही पर्फर्म गर्ने कुरा चाहिँ एकदमै इन्जोय गर्ने रहेछु कि मैले जस्तो लाग्छ अहिले यसो सम्झिँदाखेरि।
है। अँ
खास गरी त्यो लाइभ पर्फर्मेन्सेसहरू हुन्छ नि,
उम्, उम्,
धेरैजना मान्छेहरूको अगाडि गएर आफूले हुन्छ नि उनीहरूलाई चाहिँ त्यो अमेज गराउन, त्यो अमेजवाला फिलिङ दिन चाहिँ मनपर्ने रहेछ क्या।
उम्,
म यता म बसेर यता केही गर्छु, अनि तिनीहरूले चाहिँ उता हुन्छ नि त्यो खालको फिलिङ्स जेनेरेट होस् तिनीहरूमा भन्ने कुरा चाहिँ मन पर्दो रहेछ क्या सानोमा।
अँ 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 अँ
अनि इभन अहिले पनि जस्तो अहिले मैले के फिल गर्छु भन्दाखेरि त्यो कुरा कसरी बनाउन सकिन्छ, किन भन्दाखेरि अल्टिमेटली मलाई लाइभ पनि गएर काम गर्नु मन छ। अब जस्तो फिल्ममा एउटा तरिकाले काम गर्ने भइरहेको छ, अहिले गरिरहेको छ, त्यो मात्रै भयो भने त म त्यही क्यामेराको अगाडि सेटहरूमा मात्र गर्ने हुन्छ नि त होइन। तर मलाई चाहिँ अडियन्सहरूसँग पनि त्यो लाइभ नै गएर कनेक्ट उहाँहरूसँग हुन्छ नि, त्यो एउटा कनेक्सन बनाएर, because त्यो कुरा मेरो लाइक रुटै त्यही हो मेरो जस्तो लाग्छ क्या।
ओके। वाइ?
हुन्छ नि, स्टेजहरूमा पर्फर्म गर्दै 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 आएको हो नि त होइन सानैदेखि। अनि त्यही भएर पछि गएर पनि त्यही कुरा अब ठुलो स्केलमा गराउने न त हो। अनि त्यो कुरा चाहिँ मैले जस्तो बिर्सिनु हुँदैन। अनि त्यो कुरा म गराउँछु, कसरी हुन्छ गराउँछु भन्ने चाहिँ छ।
ओके।
Because त्यो मैले त्यो कुरामा ध्यान दिएन भनेपछि त्यो कुरा हराउन सक्छ, म यतै मात्र लाग्न सक्छु नि त होइन। त्यो फिल्म सेट क्यामेरामा मात्र सीमित हुन सक्छु म, तर अब लाइक अवेर चाहिँ हुनुपर्छ।
लाइभ एज इन थिएटर टाइपको कि
मेबी थिएटर हुन सक्यो, मेबी सोजहरू हुन सक्यो होइन।
लाइभ सो? ओके, त्यसमा तिम्रो इन्ट्रेस्ट छ।
एकदम।
त्यो लाइभ कोरियोग्राफी पनि।
अब अझै त्यस्तो धेरै काम गरेको छैन नि त। अब दुई तिनवटा आफ्नो एकदमै राम्रो कामहरू, एकदमै अफिसियल कामहरू भनेको दुई तिनवटा मात्र छ। अनि यो मेबी त्यो कामको क्वालिटी वर्कहरूको क्वान्टिटी बढ्दै गयो भने पछि मसँग मेबी धेरै कुराहरू हुन्छ, एउटा सोचको लागि चाहिनुपर्ने जति कुराहरू पनि हुन्छ होला। अनि त्यसपछि चाहिँ सोचतिर पनि जान सकिन्छ कि।
अनि तिमी अहिले त फ्यामिलीदेखि टाढै छौ है? कति कति भयो फ्यामिलीदेखि लाइक हुन्छ नि?
हजुर, मैले काठमाडौँ आएको 8 वर्ष जस्तो भयो भनेर धेरै अगाडिदेखि भनिरहेको रहेछ। जहिले पनि भन्दाखेरि काठमाडौँ आएको 8 वर्ष जस्तो भयो, अहिले पनि झन्डै त्यही भन्न लागेको थियो होइन, अहिले त बढ्यो होला जस्तो लाग्यो होइन।
अँ अँ अँ
अलि त्यसो 9, 9, 10, अलमोस्ट 10 इयर्स जस्तो हुन थाल्यो कि जस्तो लाग्छ।
उम्,
म 12 सकाएर काठमाडौँ आएँ अनि 10 इयर्स, 9-10 इयर्स जस्तो हुन थाल्यो होला।
उम्, ओके।
अनि त्यतिखेरदेखि अब त्यो घर जाने आउने भइरहेको छ, तर एक हिसाबले अब टाढै छु।
उम्, उम्। अनि मम्मी ड्याडीहरूको लाइक रियाक्सन चाहिँ कस्तो हुन्छ तिम्रो लाइक ग्रोथ देखेर हुन्छ नि, तिम्रो अहिले जुन के भन्नुहुन्छ उहाँहरूको?
उहाँहरूले पनि छुट्टै खालको स्ट्रेन्थ गेन गर्नु हुँदो रहेछ,
उम्,
हुन्छ नि, छुट्टै खालको बल चाहिँ उहाँहरूले प्राप्त गर्नु हुँदो रहेछ क्या।
अँ, उम्, उम्,
इफ आफ्नो त्यो छोराले के राम्रो गरिरहेछ, उसको के भइरहेछ भनेपछि उहाँहरूले पनि त्यो पावर चाहिँ गेन गर्नु हुँदो रहेछ क्या, अझ सपोर्ट गर्ने पावर क्या होइन।
अँ, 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 अँ,
अब उहाँहरूको त्यो सपोर्ट बिना त गाह्रो छ होइन, बाबुआमाको सपोर्ट त चाहियो।
उम्, उम्,
अनि त्यो सपोर्टको लागि पनि त बल चाहियो नि त होइन।
उम्, उम्,
अनि त्यो मेरो केही केही अचिभमेन्ट्सहरूले पनि त्यो बल चाहिँ दिँदो रहेछ क्या उहाँहरूलाई।
ओ, ओ,
अनि त्यो छुट्टै खालको त्यो के भन्ने, जस्तो मलाई एउटा कुरा याद आउँछ, बाबाले मलाई के भन्नुभएको थियो भन्दाखेरि अस्ति केही समय अगाडि यहीँ आउनुभएको थियो।
उम्,
अनि अब बाबा मम्मीलाई नै अर्कै खालको हुँदो रहेछ क्या, जस्तो आफ्नो छरछिमेकले पनि होइन, अनि रिलेटिभ्सहरूले पनि त्यो भनिराख्दाखेरि क्या छोराको यस्तो भइरहेछ उस्तो भइरहेछ भन्दाखेरि, अनि अब अहिले बाटो बाटोमा कता कता अनि यताउता गइरहेको बेला, रेस्टुरेन्ट क्याफेहरूमा गइरहेको बेला होइन, कुनै इभेन्ट्सहरूमा गइरहेको बेला काहीँ न काहीँ त्यो आइरहेछ छोराको काम, काहीँ न काहीँ कुरा भइरहेछ।
अँ, उम्, अँ, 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 उम्, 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 अँ।
अनि त्यो कुराले चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि ओहो छोरा त कलाकार भएछ भन्ने जस्तो हुँदो रहेछ। अनि त्यही भएर पनि अस्ति मलाई के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि मैले त्यसरी सोचेको थिएन।
अँ,
अनि बाबाले चाहिँ मलाई के भन्नु भन्दाखेरि होइन त त कलाकार हो नि, तैँले त्यसरी सोच्नुपर्छ, यसरी गर्नुपर्छ, अब त्यो नगर्ने है, यस्तो गर्नुपर्छ अब भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो कि।
अँ, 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 ए,
अनि ओके यस्तो हुँदो रहेछ जस्तो भइरहेको थियो।
उम्, अँ, ए, त्यस उहाँहरूको
जस्ट प्राउड, एकदम प्राउड फिल गर्नुहुन्छ नि होइन।
उम्, उम्, अँ, अँ,
आमा बुवालाई चाहिने भनेको त्यही नै रहेछ, अरू कुराहरू भन्दा पनि जस उहाँहरूले चाहिँ प्राउड फिल गराउन सक्नु नै ठुलो कुरा रहेछ क्या। अरू के भने अब त्यो भौतिक कुराहरूबाट भन्दा पनि त्यो फिलिङ्सको कुराबाट चाहिँ जित्न सक्यो भनेपछि चाहिँ।
उम्, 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 अँ। तिमी घर गएको छौ कि छैन अहिले रिसेन्टली?
म लास्ट टाइम कहिले गएँ, 2-3 महिना भयो होला त्यहाँ नगएको।
नगएको कि?
नगएको।
ए, घरमै थियो र त्यति बेला?
होइन, के टाइमको लागि गएको थिएँ म, 10-15 दिन जस्तो बसेर आयो होला।
ए ए, लाइक गाउँघरतिर पनि त हुन्छ नि, कस्तो छ चलपल?
राम्रो छ। घर गएको बेला म त्यस्तो बाहिर धेरै निस्किँदैन,
अँ
त्यही भएर खासै घर जाँदैन क्या म।
ए ए अँ
घर गयो भने त्यही घरको घरभित्रै बस्ने हुन्छ।
अँ
कतिसम्म हुन्छ थाहा छ?
अँ,
7 दिन भइसकेछ, 8 दिन भइसकेछ, म त अगाडिको गेटसम्म पनि गएको रहन्छु भन्ने हुन्छ क्या, भित्रको भित्रै हुन्छ कि म, बुझ्नु भएन।
त्यस्तो अँ
अब जस्तो मिल्ने साथीहरू भनेको 3-4 जना मात्र छ, अनि सबैजना कता कता के के गरिरहेछ होइन, अनि कोही पनि हुँदैन क्या त्यहाँ गइसकेपछि, कसलाई भेट्ने, कहाँ जाने होइन, के गर्ने,
अँ अँ ओ, अब त गाउँघर त खाली खाली जस्तो नै भइसक्यो कि।
त्यस्तो हुने रहेछ क्या। अनि त्यस्तो भइरहेको हुन्छ।
अँ, ओके।
ओ 7 दिन भइसकेछ, म अगाडि गेटसम्म पनि आएको छैन, गएको छैन अहिलेसम्म। हो साँच्ची भनेको।
हुन त हो, पहिला पनि हामी कहिलेकाहीँ सँगै हुँदाखेरि 2-3 दिन त घरभित्रै हुन्थ्यो नि हामी, होइन? त्यस्तो त्यस्तो खालको हाम्रो इन्भाइरोमेन्ट थियो।
त्यही त।
अनि लाइक तिमीले अहिले हुन्छ नि एक्टिङ सँगसँगै अरू के कुराहरू चाहिँ एक्सप्लोर गरिरहेछ अहिले?
त्यही अब एज अ पर्फर्मर, त्यो पर्फर्मर भनेर चाहिँ आउँछ कि मेरो दिमागमा बढी, because त्यो I feel comfortable कि त्यो भयो भने।
अँ अँ अँ, ओके, ए ओके।
किन भन्दाखेरि डान्सको कुरामा लामो समयसम्म, लामो भन्दा पनि जस जति गरियो डान्स, मलाई पछिसम्म पनि like I'm a professional dancer अथवा म राम्रो डान्सर हो भनेर त्यो ठिक छ म डान्स गरिरहेको छु, मैले गरिरहेको चाहिँ डान्स हो, तर डान्सर भनेर चाहिँ एक्सेप्ट गर्न गाह्रो हुन्थ्यो कि।
अँ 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 उम्, उम्, अँ अँ अँ
झन् अब एक्टिङमा त भर्खर भर्खर नै हो, धेरै लामो समय भएको छैन, अनि त्यही भएर एक्टर भनेर लिन अलि गाह्रो भइरहेको हुन्छ क्या।
अँ,
सो मैले आफूलाई इन्टरनली कम्फर्टेबल फिल गराउनुको लागि मात्रै चाहिँ पर्फर्मर भनेर सोचिरहेको हुन्छु क्या मैले।
उम्, उम्, ओके ओके, नाइस।
अनि अब एउटा मच्योर पर्फर्मर कसरी बन्न सकिन्छ त होइन, एउटा मच्योर पर्फर्मर लाइक एउटा लाइक ट्रु पर्फर्मर भनेको चाहिँ कस्तो हो त होइन, उसको जीवनशैली कस्तो हुनुपर्छ, उसको स्कुलिङ कस्तो हुनुपर्छ होइन, अनि ऊ कुन बाटोतर्फ, कस्तो खालको बाटोतर्फ लाग्नुपर्छ भन्ने कुराहरूमै लाइक के भन्ने अब त्यो खोजी भइरहेछ।
उम्, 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 अँ, उम्, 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 उम्,
अनि त्यो कुराहरू कति कुराहरू भेट्टाइरहेको छ, अनि जस्तै बाटोतिर छु म, त्यही कुराहरू एक्सप्लोर गर्नु खोजिरहेको छु, त्यही कुराहरू फिगर आउट गर्नु खोजिरहेको छु, त्यही कुराहरू फाइन्ड आउट गर्नु खोजिरहेको छु, त्यस्तै भइरहेछ अहिले।
उम्, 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 त्यो एक्सप्लोर गर्दैछौ। अनि लाइक तिमीलाई पहिला भेट्दा र अहिले त लाइक हुन्छ नि म्यासिभ चेन्जेस नै छ क्या, होइन? होइन, लाइक अब चेन्जेस त फिजिकल्ली पनि भयो होइन, मेन्टल्ली पनि चेन्ज छ सोचहरूमा, लाइक स्पिरिचुअल्ली चाहिँ के छ त्यो कुरामा चाहिँ कस्तो चेन्जेसहरू आएको छ?
हजुर।
हामी कुरा त गर्थ्यौँ मेडिटेसनहरूको यताउता पहिला पहिला त होइन, त्यो त्यो कुरालाई नि त एक्सप्लोर गऱ्यो होला नि पछि।
मेडिटेसनहरूको कुरा गरिरहेको हुन्थ्यो पहिल्यैदेखि, त्यो मेडिटेसन जस्तो कुराहरू पनि प्र्याक्टिसमै छ जे होस् होइन हुन चाहिँ।
अँ उम्, उम्,
तर अहिले चाहिँ अब त्यही सबै कुराहरू त्यही पर्फर्मिङ आर्ट्ससँगै एसोसिएट भएको छ कि, रादर देन त्यो छुट्टै कुरा भन्दा पनि मेडिटेसनले चाहिँ मेरो यो पर्फर्मिङ आर्टलाई, मेरो क्राफ्टलाई कसरी सर्भ गरिरहेछ त्यस्तो तरिकाले मात्रै हेर्छु अहिले चाहिँ मैले त्यस्तो कुराहरू के हुन्छ नि।
अँ अँ, ओके ओके, अँ अँ, उम्, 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 उम्,
अब त्यो लाइक फर इक्जाम्पल अब मेडिटेसन भन्ने कुराले मेरो फोकस इम्प्रुभ भइरहेछ, मेरो कन्सन्ट्रेसन इम्प्रुभ भइरहेछ होइन, त्यसले चाहिँ लाइक मेरो रिल्याक्सेसनमा काम भइरहेछ कुनै न कुनै तरिकाले।
अँ अँ, उम्, उम्, उम्,
अनि त्यो भयो भने चाहिँ like I could perform well होइन भन्ने कुरा मात्रै भइरहेछ।
well, अँ, भइरहेछ होइन। अब अँ अँ
जस्तो भन्न खोजेको मैले, जस्तो त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि
अँ,
कस्तो अब त्यो रोमान्टिसाइज गरिन्थ्यो नि त त्यो कुरालाई, मैले गरिरहेको रहेछु जस्तो लाग्छ कि मेडिटेसनले यस्तो भइरहेछ उस्तो भइरहेछ होइन।
ए अँ, के त्यो अँ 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 अँ
सो अहिले चाहिँ त्यो रोमान्टिसाइज गर्ने कुराहरू होइन
अँ अँ
इन्लाइटन्ड भइरहेको छ क्या भन्न खोजेको,
अँ अँ
त्यो इल्युजनहरू इन्लाइटन भनेको त्यही नै त रहेछ जस्तो लाग्छ होइन।
अँ, ब्रेक, अँ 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 अँ
जस्तो त्यतिखेर इन्लाइटन हुनु भनेको नै पनि कस्तो कुरा जस्तो लाग्थ्यो नि त।
अँ अँ
तर अहिले चाहिँ के बुझिरहेको छु भन्दाखेरि इन्लाइटन हुनु भनेको it's like जति पनि हामीमा भएको इल्युजन्सहरू छ, त्यहीहरू लाइक कट डाउन गर्नु त रहेछ, होइन?
अँ अँ इल्युजन्सहरू छ, अँ अँ त्यो ड्रिमबाट।
आफूलाई क्लियर, होइन, आफूलाई एज it is हेर्न सक्ने कुराहरूलाई एज it is हेर्न सक्ने, एज it is लिन सक्ने कुराहरू न त रहेछ भन्ने जस्तो लाग्छ।
अँ अँ उम्, उम्,
सो मेडिटेसन यस्तो कुराहरूलाई पनि हुन्छ नि, हाम्रो माइन्डको लागि, बडीको लागि चाहिनुपर्ने कुरा हो, होइन?
अँ
यो कुराहरू चाहिन्छ, यो टुल्सहरू हो, होइन, भन्ने तरिकाले लिन्छु।
अँ जस तिमी रेगुलर नै गरिरह हुन्छ प्र्याक्टिस कि अहिले?
रेगुलरली नै भएर हुन्छ, कुनै कुनै बेला ब्रेक हुन्छ अभियसली, होइन? कुनै कुनै बेला गरिँदैन,
सर्टन टाइम
तर जस गरिराखिन्छ।
ब्याक भइरहन्छ त्यो कुरामा, होइन? हो, त्यो जस यो बारेमा पनि थाहा हुँदैन नि त कतिलाई यो कुराको इम्पोर्टेन्सहरू, होइन? डान्सर होस् जो होस्, त्यो सबैले एक्सप्लोर गर्नुपर्ने कुरा हो। प्लस यो त हाम्रो आफ्नै कल्चर पनि हो नि त, होइन? अनि हाम्रै कल्चरमा छ यो कुरा, अरू बाहिरी विदेशीहरूले यसलाई प्याकेज गरेर होइन के के गराइदिइसक्यो, तर हामीले भनौँ न त्यो कुराहरूलाई चाहिँ अझै बुझ्नु जरुरी छ के हो एक्चुअलमा, होइन?
हो हो हो
क्लियरली बुझ्नु जरुरी छ कि जस्तो तिमीले भन्यो नि, यो भनेको त हामीले त रोमान्टिसाइज गरे जस्तो त हो नि, के हो के हो जस्तो छ क्या, होइन?
हो हो हो
इल्युजन लगाइरहेको त्यो पनि, होइन, के हो के हो, तर वास्तवमा एक्सपिरियन्स गर्नु पऱ्यो नि त्यो कुराहरू त, अनि बल्ल त्यस हाम्रो लाइफमा पनि ग्रोथ हामीले चेन्जेसहरू देख्न सक्छौँ भन्ने कुरा हो।
अनि यो रेगुलर गर्ने कुरामा चाहिँ त होइन, जस्तो कुनै कुनै बेला ब्रेक हुँदाखेरि पनि लाइक आफूले एउटा तरिकाले लिन सक्यो, त्यो कुराहरूलाई हेर्न सक्यो भनेपछि इजी लाग्दो रहेछ क्या, होइन?
अँ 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 ओ हो
जस्तो कुनै कुनै बेला ब्रेक भएको कुराले नै कस्तो फिल गराउँछ भन्दाखेरि मोर ह्युमन फिल गराउँछ क्या।
ओ
किन भन्दाखेरि त्यो रुटिन, एउटा रुटिनबद्ध जीवनमा लाइक हुन्छ नि बाँच्दै जाँदाखेरि चाहिँ कुनै न कुनै टाइममा त्यो एकदम मेकानिकल भएको जस्तो पनि लाग्ने, होइन, एकदम टेक्निकल भएको जस्तो पनि लाग्ने।
अँ उम्, उम्, अँ एक्ज्याक्टली। अँ त्यो
अनि कुनै कुनै बेला चाहिँ अब आफैले कन्सियसली ब्रेक लिनुभन्दा पनि अरू अरू फोर्सेसहरूले गर्दाखेरि ब्रेक लिनु परिरहेछ अथवा भ्याइरहेको छैन गर्न भने पनि त्यसले चाहिँ त्यो कुराले चाहिँ मजाले लिन सकिन्छ क्या।
उम्, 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 लिन सकिन्छ।
लाइक गिल्ट हुँदैन क्या, ओ प्र्याक्टिस भएन अथवा त्यो भइरहेको छैन, होइन, मैले आज गर्नुपर्ने थियो भन्ने हुँदैन क्या।
अँ अँ ओके। अँ त्यो हो अँ
त्यसले चाहिँ झन् त्यो मोर ह्युमन फिल गराउँछ मलाई चाहिँ, होइन?
हो उम्, उम्,
तर यो भन्दैमा फेरि यसलाई चाहिँ फेरि एक्सक्युज जस्तो पनि बनाउनु चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ फेरि अवेर हुनुपर्छ जस्तो लाग्छ।
अँ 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 ओ
किन भन्दाखेरि धेरैजना मैले फिल गर्ने लाइक होइन, it should feel human भन्ने कुराले गर्दाखेरि चाहिँ मिसगाइडेड पनि भइरहेको हुन्छ क्या जस्तो लाग्छ क्या मलाई।
अँ उम्, उम्,
लामै समय होइन, लाइक लिभ your life भन्ने कुरालाई पनि होइन, बी मोर ह्युमन, जीवन त बाँच्नु पऱ्यो नि भन्ने कुराले गर्दाखेरि चाहिँ
उम्, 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 अँ अँ
आफूले त्यो बर्बाद हुन्छ नि बिस्तारै बिस्तारै आफ्नो।
उम्,
किन भन्दाखेरि अनुप सरले भन्नुहुन्छ क्या, एक्टिङ भनेको चाहिँ साइकल चलाउन सिकेको जस्तो होइन।
अँ अँ
साइकल चलाउन सिक्यो भने चाहिँ वान्स you learn हुन्छ नि how to त्यो साइकल चलाउन, कसरी साइकल चलाउनु भन्ने, कसरी साइकल चलाउनु भन्ने सिकिसकेपछि त्यो त लाइफ टाइमभरि नै चलाउन सक्यो नि त।
उम्, राइट। अँ अँ अँ
तर एक्टिङ भन्ने कुरा, यो पर्फर्मिङ आर्ट्स भन्ने कुरा चाहिँ तिमीले सिकिराख्नुपर्छ। एकचोटि सिक्यो अब आयो भन्ने चाहिँ हुँदैन, सिकिराख्नुपर्छ।
उम्, उम्, हो
त्यसको लागि त प्र्याक्टिस चाहियो, प्र्याक्टिस गरिराख्नु पऱ्यो, होइन?
प्र्याक्टिस। उम्, उम्,
अनि त्यो यो be more like human, be more human, होइन, त्यो ह्युमन फिल गर्नको लागि चाहिँ अलिकति ह्युमनिस्टिक हुनुपर्छ भन्ने कुराले चाहिँ त्यो प्र्याक्टिस जस्तो कुराहरू चाहिँ ल्याक भएर हुन सक्ने चान्सेस धेरै हुन्छ जस्तो लाग्छ क्या मलाई, होइन?
उम्, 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 या
अनि त्यो धेरै हुन थाल्यो भने त त्यही त हो नि, फेरि क्राफ्ट भन्ने कुरा खस्किँदै जान्छ, होइन?
हो त्यो लाइक हुन्छ नि, त्यो रुटिनमा नि हुनु पऱ्यो, प्लस जस्ट डिसिप्लिन हुन्छ नि, ब्यालेन्स चाहियो भन्न खोजेको तिमीले भन्न खोजेको चाहिँ।
हजुर, हो हो,
प्लस कहिलेकाहीँ चाहिँ अब लाइक ब्रेक भए पनि लाइक फिल चाहिँ हुन्छ नि आफूलाई कि अब फेरि I need to go back on this, त्यस्तो टाइपको नि फिलिङ आउँछ क्या, होइन?
हजुर।
अनि त्यो टाइममा चाहिँ फेरि हुनु पऱ्यो ब्याक। ठिक छ। अनि लाइक अब तिम्रो अब फ्युचर चाहिँ के छ, फ्युचर प्लानहरू भनौँ न, लाइक अब प्रोजेक्टहरू त्यस्तो प्लानिङ्स चाहिँ तिम्रो?
एउटा कुरा याद आयो,
अँ अँ
हिजो भर्खर इन्स्टाग्राममा कि कहाँ देखेको कि कसैले मलाई प्लान सोध्यो अरे, होइन, अनि के भन्यो अरे भन्दाखेरि उसले म यहाँसम्म पनि प्लान बिनै आएको हो ब्रो।
ए अँ अँ एउटा ऊ पनि छ क्या, एउटा थ्योरी के छ भन्दाखेरि लाइक आफ्नो प्लान्सहरू यस्तोहरू चाहिँ सेयर गर्नुहुन्न भन्ने खालको पनि छ क्या।
ए हो,
अँ त्यस्तो पनि छ, किन भन्दाखेरि लाइक हाम्रो मेन्टल्ली चाहिँ त्यो हामीले जुन सिनेरियो हामीले अरूलाई भन्छौँ नि म यस्तो गर्दैछु, त्यसले चाहिँ हाम्रो माइन्डमा चाहिँ त्यही डोपामिन रिलिज गर्छ अरे कि, त्यो एचिभ भयो जस्तो हुन्छ अरे। अनि पछि चाहिँ रियल टाइममा गर्दा त त्यो त बोरिङ हुन्छ त्यो टास्क। अनि युजली हामीले त्यो कुरा प्रोकास्टिनेट गर्ने चान्सेस हाई हुन्छ भन्छ है। अब हुन त त्यो आफू कति सिरियस छ भन्ने कुरा हो, तर पनि युजली आजकल चाहिँ त्यस्तो पनि छ।
तर एउटा कुरा थाहा छ, मैले फेरि जानी जानी यो कुरा गरिरहेको हुन्छ नि, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई लाग्ने कि यो कुराहरूलाई चाहिँ मैले यस्तो यस्तो कुराहरू धेरै छन् होइन, यस्तो कुरालाई चाहिँ मैले साइकोलोजिकल बाइन्डिङ्सहरू हो यिनीहरू कुराहरू चाहिँ जस्तो लाग्छ क्या।
अँ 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 अँ
अनि यो कुराहरूलाई चाहिँ मैले कन्सियसली ब्रेक गर्नुपर्छ
उम्, उम्,
भनेर चाहिँ मैले जानी जानी होइन कति कुराहरू चाहिँ मैले गरिरहेको हुन्छु डेलिबरेटली होइन, यो कुरा यस्तो भइरहेछ उस्तो कुरा भइरहेछ भनेर लाइक म डराउनु हुँदैन, like why should I feel insecure about this भनेर कति कुराहरू भनिरहेको हुन्छ कि।
अँ अँ उम्,
किन भन्दाखेरि मैले त्यसरी लिइरहेको छु नि त त्यो कुराले, यो मेरो एउटा साइकोलोजिकल बाइन्डिङ्स मात्र हो, यो कुरा चाहिँ ब्रेक गर्नुपर्छ
उम्, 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 अँ अँ अँ
होइन भन्ने तरिकाले लिइरहेको हुन्छ कि। जस्तो यही प्लान सेयर गर्ने कुरामा पनि लाइक अब मलाई इफ त्यो थटले गर्दाखेरि होइन मैले अहिले यो कुरा म सेयर गरेँ भने लाइक यस्तो हुनसक्ला उस्तो हुनसक्ला भन्ने थटले चाहिँ मलाई रोक्न खोजिरहेछ भनेपछि चाहिँ म अगाडि बढ्छु क्या, म भन्छु त्यो कुराहरू, गर्छु त्यो कुराहरू, त्यस्तो गरेर आउँछु मैले चाहिँ।
अँ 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 उम्, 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 उम्। ए ओके, होइन त्यो फेरि यो पनि फेरि कन्ट्राडिक्ट कुराहरू हुन्छ क्या फेरि यसमा पनि।
अँ हो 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 हजुर अँ अँ
अब कतिले फेरि सेयर गर्नुपर्छ पनि भन्ने हुन्छ होइन।
अँ अँ
अब त्यो के कुरामा आफूले बिलिभ गर्ने कुरा त हो नि होइन।
तर म अहिले आफ्नो चाहिँ सेयर गर्दिनँ
ठिक छ ठिक छ।
होइन, त्यस्तो केही पनि छैन।
अँ अँ
अब जस्तो प्लान अहिले जे गरिरहेको छु त्यसमा नै ध्यान दिनुपर्छ मैले। जुन अब अघि मैले सुरुमा कुरा गरेँ नि अहिले म के के गर्दैछु भनेर होइन, त्यही कुराहरूलाई नै गहिरो बनाउँदै लानुपर्छ मैले होइन।
अँ अँ उम्, उम्,
त्यो कुराहरूलाई नै अझ गहिरो अझ ब्रोड बनाउँदै लानुपर्छ मैले।
उम्, उम्, उम्,
अरू कुराहरू चाहिँ अब बिस्तारै हुँदै जान्छ।
उम्,
अवेर चाहिँ हुनुपर्छ म, तर मेरो मेन फोकस चाहिँ मेरो प्र्याक्टिसमा, मेरो स्कुलिङमा चाहिँ हुन्छ नि
उम्, उम्,
निखारता बढ्दै जाओस् भन्ने कुरा हो मेरो चाहिँ।
उम्, नाइस। लाइक हुन्छ नि अब कतिजनाले गर्न खोजिरह होला नि त यही कुराहरू होइन, कतिजनाले रोकिरह हुन्छ केही कुराले होइन। मतलब हुन्छ नि सिचुएसन्सहरू हुनसक्छ, केही हुनसक्छ, मेन्टल ब्यारियर होला होइन। लाइक त्यस्तो मान्छेहरू जो चाहिँ अब हुन्छ नि, अब तिमीले नि तिमीबाट नि कोही इन्सपायर भइरह होला नि त होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ के के छ तिम्रो सल्लाह?
कस्तो कुरामा?
लाइक इन अ सेन्स कि तिम्रो एउटा वे भन्न खोजेको कि यसरी गर्दाखेरि लाइक यस्तो च्यालेन्जेसहरू लाइफमा आयो भने पनि लाइक एउटा मेन्टल हुन्छ नि मेन्टालिटी यस्तो हुनुपर्छ टाइपको।
मेन्टालिटीको कुरामा स्कुलिङ भन्ने कुरा बढी भइरहेछ क्या अहिले मेरो चाहिँ होइन। अनि मैले बाहिर जस्तो काम गरे पनि जे काम गरे पनि पछाडि चाहिँ मेरो प्रोसेस चाहिँ यस्तो खालको हुनुपर्छ भन्ने लाग्छ क्या मलाई। अनि मैले पनि आफ्नो वातावरणहरू आफ्नो दैनिकीहरू त्यस्तै बनाउने प्रयास गरिरहेको छु अनि भइ नै पनि रहेको छ। अनि मैले म आफू त्यस्तो भएर होला होइन, जहिले पनि क्राफ्टलाई नै प्रायोरिटीमा राखेँ नि त, स्किललाई नै प्रायोरिटीमा राखेँ नि त, त्यही भएर अरूलाई पनि त्यही नै भन्न चाहन्छु म। हुन्छ नि लाइक मेन कुरा भनेको स्किल हो, क्राफ्ट हो होइन। अरू कुराहरू त भइ नै रहेको छ, के के कुराहरू भइ नै रहेको छ होइन, बाहिरको के भन्ने अब त्यो अचिभ गर्ने कुराहरू, रिजल्टको कुराहरू त भइ नै रहेको छ, तर प्रोसेसको कुरामा चाहिँ आफ्नो प्रोसेस आफ्नो स्कुलिङको कुरामा चाहिँ हुन्छ नि एकदमै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। एकदम अवेर हुनुपर्छ, एकदमै काम गर्नुपर्छ, म कस्तो वातावरणमा छु होइन, मेरो हुन्छ नि डेली एक्टिभिटिजहरू कस्तो कस्तो भइरहेको छ, मैले आफ्नो स्किललाई आफ्नो क्राफ्टलाई एभ्री डे बेसिसमा चाहिँ कुन तरिका कसरी अनि कुन तरिकाले सर्भ गर्न सकिरहेको छु होइन, कति प्रोफाउन्डली चाहिँ सर्भ गर्न सकिरहेको छु, कति थटफुल्ली चाहिँ सर्भ गर्न सकिरहेको छु भन्ने कुरामा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। Because त्यो भयो भनेपछि चाहिँ इन्सिक्युरिटी जस्तो कुराहरूलाई, फियर जस्तो कुराहरूलाई जित्न सकिन्छ जस्तो लाग्छ कि। त्यो लाइक रियल कन्फिडेन्सहरू चाहिँ त्यहाँबाट त्यो कुराबाट गेन गर्न सकिन्छ जस्तो लाग्छ कि, रादर देन अरू अरू कुराहरूमा काम गर्ने भन्दा पनि आफ्नो स्किललाई निखारिराखेँ एभ्री डे, अरू जे भए पनि एभ्री डे चाहिँ मैले आफ्नो स्किललाई पोलिस गरिरहेको छु भन्ने कुराले चाहिँ छुट्टै लेभलको कन्फिडेन्स दिन्छ क्या।
ओ
मसँग छ नि त, म यो गर्न सक्छु होइन भन्ने भइसकेपछि त त्यो कन्फिडेन्स नै छुट्टै लेभलको गेन गर्न थाल्यो नि त।
छुट्टै हुन्छ, लाइक त्यो ट्राई गरे जस्तो नि हुँदैन क्या, होइन, गरे जस्तै हुँदैन, लाइक नेचुरल हुन्छ नि त त्यो, त्यति प्र्याक्टिस भइसकेपछि त होइन।
हो। जस्तो अहिले अब जस्तो म कति लामो समय भइसक्यो नि त त्यस्तो केही गरिरहेको छैन होइन,
अँ अँ अँ
तर पनि मलाई होपफुल केले बनाइरहेको छ त भन्दाखेरि मैले एभ्री डे क्राफ्टमा त काम गरिरहेको छु नि त होइन, एज एन आर्टिस्ट त ग्रो भइरहेको छु नि त होइन, आफ्नो आर्टलाई कुनै न कुनै तरिकाले त सर्भ गरिरहेको छु नि त, कुनै न कुनै तरिकाले त्यो कुरालाई मच्योर त बनाइरहेको छु नि त मैले।
ओके ओके, नाइस। ओ
अनि त्यो कुराले चाहिँ लाइक मलाई टिक्न मद्दत गर्छ क्या
हो हो
होइन, मलाई बर्बाद हुनबाट बचाउन मद्दत गर्छ क्या।
हो।
नत्र भने त लाइक मेन्टल्ली पनि त ब्रेकडाउन हुनसक्छ नि त।
यत्रो टाइममा त हो हो
हो, धेरै कुराहरू होल्ड गर्नुपर्छ होइन, कति कुराहरू के के गर्नुपर्छ। अनि मलाई बचाइरहेको भनेको त्यही कुराले होइन।
हो।
त्यो भइसकेपछि के भयो भन्दाखेरि फोकस पनि एउटा ठाउँमा भयो होइन, आफूभित्र धेरै लाइक सेल्फ कन्सियस पनि धेरै भयो होइन, अरू अरू कुराहरूमा बढी फोकस भइसकेपछि बाहिर बाहिर ध्यान भयो। अनि झन् त्यही अब क्राफ्टको पलिसमेन्टको कुराले चाहिँ धेरै बलियो बनाउँछ मान्छेलाई जस्तो लाग्छ
त्यही हो, तिमीमा त्यो पेसेन्स चाहिँ चाहियो कि, तिमीमा चाहिँ त्यो देख्छु म एकदम, लाइक हुन्छ नि 2 इयर्स तिमीले त्यो प्रोजेक्टको लागि होइन वेट गर्नु पऱ्यो, अरू धेरै प्रोजेक्टहरूमा तिमी इन्भल्भ नभएर होइन, त्यस्तो कुराहरू चाहिँ सेक्रिफाइस हो नि त एक हिसाबले होइन, त्यो कुरा चाहिँ हो।
एकदमै। हजुर हजुर। अनि अहिले के पनि रियलाइज भइरहेको छ भन्दाखेरि कता कता मलाई लाग्थ्यो म जस मसँग पेसेन्स छ भनेर, तर म जे गर्नु खोजिरहेको छु, जहाँ पुग्न खोजिरहेको छु, त्यसको लागि यति पेसेन्सले पनि पुग्दैन।
अँ अँ अँ
अब सिरियसली भनेको अझै हुन्छ नि बलियो पेसेन्सको जरुरी रहेछ भन्ने चाहिँ मलाई पटक पटक फिल गरिरहेको छ।
अँ अँ अँ
अनि खास गरी झन् अब यो फिल्मको दुनियाँमा आइसकेपछि यो एक्टिङ अब होइन, एउटा जुन अब आफ्नो एउटा मन अब जुन मैले भनिरहेको छु म आफूलाई एउटा राम्रो पर्फर्मर बनाउन चाहन्छु, राम्रो एक्टर बनाउन चाहन्छु भनिसकेपछि त झन् पेसेन्स त नेक्स्ट लेभलमै।
अँ चाहियो।
मेरो वरिपरि त्यस्तो मान्छेहरू हुनुहुन्छ होइन, जसको उहाँहरूको अगाडि चाहिँ मेरो पेसेन्स केही पनि होइन भन्ने जस्तो लाग्छ क्या मलाई होइन।
अँ हो
सबै कुरामा जस्तो पेसेन्सको कुरा हुन सक्यो, जस्तो स्थिरताको कुरा हुन सक्यो, स्टिलनेसको कुरा हुन सक्यो।
स्टिलनेस।
आज बिहान क्लासमा एकजना साथीले कस्तो राम्रो वर्ड भनेको थियो कि स्थिरनेस रे, क्या दामी लागेको कि मलाई।
स्थिरनेस। अँ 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 अँ
हो जस्तो त्यही कुरा हुनसक्छ होइन, सबै कुरामा के दाइ हुन्छ नि, सबै कुरालाई चाहिँ मेबी पछिसम्म त्यही नै होला जस्तो लाग्छ क्या मलाई अहिले यसो सोच्दाखेरि होइन। पेसेन्सको कुरा भयो, स्टिलनेसको कुरा भयो होइन, त्यही कुरालाई एक्सेल गर्दै जाने हो होइन, this is not enough भन्ने खालको जस्तो हुँदो रहेछ। यतिले पनि अझै पुग्दैन, अझै धेरै चाहिन्छ भन्ने
अझै चाहिन्छ के अरे स्थिरनेस, स्थिरनेस भन्यो भने त साथीले
होल्डिङ your core भन्ने कुरा चाहिँ अहिले एकदमै पावरफुल लागिरहेछ मलाई।
होल्डिङ your core.
जे गर्दाखेरि पनि त्यो कोरलाई चाहिँ होल्ड गर्ने भन्ने कुरा
ए सास फेर्न अनि सास फेर्दा चाहिँ
होइन। हजुर होइन, लाइक होइन, किप it natural होइन, सास त फेर्ने, तर त्यो एउटा होल्डमा लाइक सरी कोरमा चाहिँ एउटा हुन्छ नि आफ्नो फोकस भयो, होल्ड गरेको कोरलाई भनेपछि चाहिँ त्यो चाहिँ एकदमै पावरफुल कुरा रहेछ भन्ने कुरा रियलाइज गरिरहेको छु मैले अहिले।
A okay एक्टिभ। ए ओके ओके
अनि जस्तो अहिले चाहिँ के भइरहेछ भन्दाखेरि लाइक पर्फर्म गर्दाखेरि पनि अनि रेगुलर लाइफमा पनि के बढी फोकस चाहिँ यो साइडतिर भइरहेछ कि होइन।
अँ ए ओके अँ ए अँ अँ exactly.
यो साइडतिर भयो भने लाइक धेरै कुराहरू बिग्रिँदो रहेछ, खास गरी Like as a performer
अँ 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 अँ
होइन, इन्टेलेक्ट पनि चाहियो होइन, तर फोकस के हाम्रो ध्यान चाहिँ बढी चाहिँ यो हृदय तत्त्वतिर भयो भनेपछि चाहिँ के भन्ने त्यो महसुस गर्ने क्षमता बढ्दो रहेछ क्या बढी होइन।
यो इन्टुइसन। अँ
हामीले चाहिँ कुराहरूलाई बढी महसुस गर्ने रहेछौँ क्या।
भावना।
सो ध्यान चाहिँ फोकस चाहिँ बढी यो साइडमा गर्नु खोजिरहेको हुन्छु मैले बढी।
ओके, हाम्रो हर्ट चक्र, यो स्वाधिष्ठान होइन, रुट चक्र नि भन्न मिल्छ यस तलको पार्टहरूलाई, जस आफ्नो रुटमा ग्राउन्डेड होइन, ग्राउन्ड भएपछि स्टिल भयो फेरि अरे।
हजुर।
सो अब स्टिलनेसकै कुरा गर्नु पर्दाखेरि
हजुर।
तिम्रो आफ्नो एक्सपिरियन्स चाहिँ के छ त?
लाइक हुन्छ नि त्यस्तो स्टिलनेसलाई लिएर लाइक तिमीलाई त्यस्तो कुनै प्रोफाउन्ड हुन्छ नि मिस्टिकल एक्सपिरियन्स छ कि लाइक हुन्छ नि एकदम ग्रेजुअल खालको?
त्यस्तो मिस्टिकल एक्सपिरियन्स त छैन दाइ होइन। त्यही अब म अहिले के बुझिरहेको छु भन्दाखेरि मैले जति गहिरो तरिकाले स्टिलनेस विकास गर्न सक्यो आफूमा, त्यति नै इम्प्याक्टफुल काम चाहिँ डेलिभर गर्न सकिन्छ भन्ने चाहिँ भएको छ। अनि सो त्यो हिसाबले मेरो लागि चाहिँ स्टिलनेस भनेको त्यो धेरै अब like less fluctuation within you होइन, लेस केओस विदिन you.
त्यस्तो लाइक स्टेटमा होइन पुग्नको लागि चाहिँ हामीले लाइक हुन्छ नि भनौँ न ग्रोथ हुनको लागि त्यो कुरामा चाहिँ के चाहिँ हामीले गर्न सक्छौँ?
त्यो अघिकै कुरामा गएर जोडिन्छ जस्तो लाग्छ कि फेरि त त्यो स्कुलिङको कुरा क्या
ओके।
होइन, स्कुलिङको कुरा आफ्नो अनि डेली एक्टिभिटिजहरूको कुराहरू क्या, इभन इन्भाइरोमेन्टको कुरा होइन। अब लाइक ह्युमन भनेको वातावरणकै बाई प्रडक्ट हो भनेर भन्छ नि त होइन। सो एक्टिभिटिजहरूको कुरा खास गरी चाहिँ जस्तो अब के के गरिरहेछौँ त हामीले होइन, मेबी एउटा बुक रिडिङकै कुरा हुनसक्छ, त्यस्तै खालको एक्टिभिटिजहरू हुनु पऱ्यो नि त होइन।
हो। अँ अँ
अनि जस्तो अनि आफूले गरेको प्र्याक्टिसहरू पनि कति कुराहरू चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई कति कुराहरू चाहिँ त्यही कुराहरू नै हो, त्यही कुरा चाहिँ कति त्यसको इन्टेन्सिटी चाहिँ कति बढाउन सक्छु मैले भन्ने कुराहरू हुँदै जाँदो रहेछ क्या होइन। जस्तो एउटा एक्सर्साइज हामीले मैले गरिरहेको थिएँ केही टाइम अगाडि, जस्तो यो पोइन्ट ए भयो, त्यो पोइन्ट बी भयो होइन, यहाँदेखि त्यहाँसम्म लाइक एउटा जति सक्दो त्यति स्लोली जाने होइन, अनि हम गर्दै आवाज निकाल्दै
अँ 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 मुभमेन्टको मुभ जे पनि हुनुभयो।
मुभमेन्ट अथवा लाइक
अँ
जाने भन्ने भयो होइन।
अँ
अब यही कुरा पनि कति इन्टेन्स बनाउन सक्छौँ हामीले भन्ने कुरा कि अब सुरु सुरुमा म यहाँदेखि पोइन्ट एदेखि जस्तो ल यो भित्ता छ नि, यो भित्तादेखि त्यही भित्तासम्म मात्र पनि के 15 मिनट लगाएर त्यहाँसम्म पुगिरहेको छु, 20 मिनट लगाएर पुगिरहेको छु भनेपछि त्यही कुरा पनि 1 घन्टा लगाएर पुग्नु is a different thing नि त हो।
ए अँ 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 स्लो ओ नाइस। अँ अँ ओ ओ नाइस नाइस नाइस।
सेम कुरा हो तर त्यसलाई नै कति इन्टेन्स बनाउँदै जाने, त्यसको इन्टेन्सिटी बढाउँदै जाने।
अँ यो लाइक बिहान मर्निङमा उठेर गऱ्यो भने बेस्ट हुन्छ भन्ने मैले लाइक यसले चाहिँ तिम्रो लाइक त्यो स्टिलनेस त्यो हुन्छ नि फ्लोमा लानलाई चाहिँ धेरै हेल्प गर्छ अरे।
हजुर हो नि।
लाइक यही कुरा होइन फेरि ब्याकवर्ड गऱ्यो भने पनि फेरि डिफ्रेन्ट इफेक्ट हुन्छ अरे के, लाइक इन्टुएटिभ बनाउँछ अरे के फेरि उल्टा हामी उल्टा हिँड्नेवाला अरे, त्यसले चाहिँ इन्टुइसन डेभलप गर्नेवाला मैले सुनेको थिएँ।
हो, अघिको हजुरको क्वेसनको आन्सर चाहिँ यही भयो।
अँ
अब यस्तै खालको एक्सर्साइजेसहरू होइन, यस्तै खालको एक्टिभिटिजहरू गरिराख्यो भनेपछि चाहिँ त्यो डेभलप हुन्छ होला।
अँ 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 लाइक कस्तो सिम्पल छ क्या एक्चुअलमा भन्नुपर्दा होइन कुराहरू हो, लाइक सोच्दाखेरि हुन्छ र भन्ने हुन्छ, तर त्यसको इफेक्टको लागि चाहिँ अलिकति गरि नै राख्नुपर्छ नि त कन्सिस्टेन्टली, एक दिनमा नहोला दुई दिनमा नहोला होइन, तर एउटा सर्टेन टाइमपछि त्यो तिनीहरू यस्तो कुराहरूको चाहिँ इफेक्ट चाहिँ एकदम सटल वेमा जाँदो रहेछ क्या।
हो हो। इफेक्ट अनि रिजल्ट।
रिजल्ट भनौँ न, लाइक हामीलाई थाहा हुन्न अनि पछि रियलाइज गर्छ, त्यो इन्साइट आउँछ क्या कि ए अँ यो कुराले गर्दा यो भएको रहेछ भन्ने खालको हामीलाई।
हो। अनि सरी भन्नु, रिजल्टको कुरामा पनि
भन भन भन। अँ
जस्तो यही कुरा
उम्,
कस्तो भन्दाखेरि लाइक कतिले भनिराख्नु भएको हुन्छ नि, जस्तो मैले पनि त गरिरहेको छु, मेरो चाहिँ भइरहेको छैन अथवा रिजल्ट आइरहेको छैन भन्ने भइरहेको हुन्छ नि।
उम्, अँ अँ अँ
मलाई चाहिँ त्यो कुरामा कस्तो लाग्छ भन्दाखेरि मेबी जति इमोसनली गर्नुपर्ने थियो, लाइक कुराहरू इमोसनलाइज हुनु पऱ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अँ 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 चार्ज अँ ओ एक्ज्याक्टली।
इभन जिमकै कुरा पनि के मैले त्यसरी लिन्छु क्या होइन, जे कुरा पनि कि त्यो इमोसनली गरिएन भनेपछि चाहिँ लाइक त्यो रिजल्ट आउने चान्सेस धेरै कम हुन्छ क्या होइन।
अँ हो
क्यालकुलेटिभ पनि हुनुपर्छ, टेक्निकल पनि हुनुपर्छ, तर त्योभन्दा पनि बढी त we are human नि त।
उम्, ओ
सो कुराहरूलाई इमोसनलाइज गऱ्यो हामीले, अनि इमोसनली गर्न जति इमोसनली हामी डिपिन हुन सक्यो हामीले गरिरहेको एक्टिभिटिजमा, त्यति नै बढी रिजल्ट चाँडै आउने अनि राम्रो आउने चान्सेस हुन्छ जस्तो लाग्छ मलाई।
उम्, उम्, या ओ कनेक्ट हुन्छ जस्तो लाग्छ क्या त्यो। लाइक यो इभन मेरो आफ्नो जर्नी भन्नुपर्दा मैले डान्स गर्दाखेरि मेरो पहिलाको डान्स बढी टेक्निकल थियो कि, लास्टै टेक्निकल थियो कि हुन्छ नि, तर टेक्निकलमा नि इल्युजन चाहिँ थियो। तर पछि बुझ्दै जाँदा चाहिँ त्यो ह्युमन एस्पेक्ट जुन फिलिङ्सको कुरा आउँछ, त्यो फिलिङ्सले तिम्रो चार्ज गर्ने भने त्यो फिलिङ्स हुने बित्तिकै like if you can feel it होइन, अरूले पनि त्यो फिल गर्न सक्दो रहेछ क्या, अरूले देख्न सक्दो रहेछ होइन।
हो, यस,
अनि आफूले नै फिल गरेको छैन भने त्यो इल्युजन भनौँ न, त्यो इल्युजन अथवा जे होस् हामीले डान्समा गर्ने त इल्युजनै हो इन अ सेन्स, मैले गर्ने चाहिँ होइन। त्यो कुरा चाहिँ अरूले पनि फिल गर्दो रहेछ। जस्तै अब मान्छेले हुन्छ नि कति एक्सप्रेसिभ हुन्छ, पुरै फिलिङ्स हुन्छ, तर यो मुभमेन्टमा फिलिङ्स भएन भने त्यो डिस्कनेक्ट के होइन।
हो नि,
तिमीले भन्यो नि त्यो एकदम युनिभर्सल कुरा आइछ क्या यो फिलिङ्स भन्ने कुरा।
हो हो,
तर अब अहिलेको जेनेरेसनमा अहिले चाहिँ प्रब्लम के छ भन्दा त्यो फिलिङ्सहरू एकदम नम भइसक्यो क्या मान्छेमा, त्यो फिल गर्न सक्ने क्यापेसिटी नै अहिले एकदम कम छ क्या होइन।
किन जस्तो लाग्छ हजुरलाई?
लाइक अहिले अब लाइक हुन्छ नि डिस्ट्र्याक्सन धेरै छ मान्छेहरूलाई, नम गर्नलाई इजी छ नि त, फुड भयो, स्मार्टफोन भयो होइन, अब जे कुरा पनि एडिक्टिभ कुराहरू छ नि, सुगर भयो, यिनी कुराहरूले त यो सबै कुरा नम गराइदिरहेको नि त। अनि एक्चुअलमा चाहिँ हामीले त्यो कुरालाई फिल गर्न, हाम्रो फिलिङ्सलाई हामीले if we can feel it, कति स्ट्रङ छ क्या यो त्यो फिलबाट हामीले जुन निकाल्न सक्छौँ त्यो कुरा चाहिँ एकदम स्ट्रङ हुन्छ जस्तो लाग्यो क्या।
एकदम।
लाइक माइन्ड बडी र सोलको कुरा छ नि त होइन, त्यो छुट्टै छ क्या त्यो। अब
त्यो अघि मैले मेन्सन गरेको थिएँ नि हृदय तत्त्व भनेर कि होइन, त्यसको इन्टेन्सिटी चाहिँ कम भइरहेको छ होइन।
अँ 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 हो
अनि त्यसलाई चाहिँ कसरी बढाउने भन्ने कुरामा चाहिँ एकदमै अवेर हुनुपर्छ, खास गरी if you are an artist होइन, त्यो कुरामा चाहिँ एकदमै त्यो अवेर, लाइक आफूले बचाउने हिसाबले नै काम गर्नुपर्छ जस्तो लाग्छ कि।
अँ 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 हो
कति लाइक के के कुराहरूले चाहिँ म बढी टेक्निकल भइरहेको छु होइन, के के कुराहरूले चाहिँ मेरो हृदय तत्त्व कम भइरहेको छ भन्ने कुरामा चाहिँ कन्सियसली काम गर्नुपर्छ होला जस्तो लाग्छ क्या।
अँ हो
अनि त्यो कुरा चाहिँ मैले फिल गरेको कसरी विकास हुने चान्सेस चाहिँ कसरी धेरै हुन्छ भन्दाखेरि
अँ
लाइभली कुराहरूसँग बढी कनेक्ट हुनु पऱ्यो, लाइभली कुराहरूसँग बढी कनेक्ट हुनु पऱ्यो। अनि आफ्नो वरिपरि पनि बढी चाहिँ कस्तो मान्छेहरूसँग हुनु पऱ्यो भन्दाखेरि जो चाहिँ मोर मनबाट खुल्ला छ, मनबाट कुरा गर्छ होइन, बरु भलै त्यो मान्छे त्यति इन्टेलेक्चुअल छैन होइन, तर ऊ चाहिँ मनबाट ड्राइभ भइरहेछ क्या
अँ अँ हो अँ अँ हो अँ
होइन। त्यस्तो मान्छेहरूसँग चाहिँ म अहिले लाइक खोज्ने भन्दा पनि
अँ
एक हिसाबले त खोजेकै जस्तो पनि हो होइन। म त्यस्तो मान्छेहरूलाई बढी अट्र्याक्ट गर्नु खोजिरहेको हुन्छु क्या
ओ या अँ
होइन, जो चाहिँ हुन्छ नि लाइक एकदम लाइभली छ होइन, इन्टेलेक्ट छ तर इन्टेलेक्टले अलिक कमै ड्राइभ हुन्छ त्यो मान्छे, बढी चाहिँ मनैबाट ड्राइभ भइरहेछ होइन। आफूमा काम गर्ने कुरा पनि छँदैछ त, अनि बाहिर एट the same time फेरि बाहिर इन्भाइरोमेन्टको सर्कलको कुराहरूमा पनि त्यसले पनि एकदमै भाइटल रोल नै प्ले गर्छ जस्तो लाग्छ।
लाइक तिमीले लाइक एट्र्याक्ट गर्ने कुरा गऱ्यौ नि त, लाइक यो कुरामा चाहिँ तिमी कतिको विश्वास गर्छौ कि लाइक हुन्छ नि यो मेनिफेस्टेसन अथवा यो हुन्छ नि ल अफ एट्र्याक्सन भन्छन्, यस्तो कुराहरू चाहिँ?
एनर्जीको कुरा हो, एनर्जीको कुरा हो, विश्वास गर्छु मैले, विश्वास गर्छु। सबै कुरा एनर्जी नै त हो जस्तो लाग्छ मलाई होइन, एनर्जी नै त हो। जसो अघि एउटा कुरा गरेको थिएँ नि त्यो मुम्बई जाँदाखेरिको कुरा, त्यतिखेर पनि एउटा लामो समय बस्न पाइएन होइन, त्यही पनि मैले त्यहाँको एनर्जी चाहिँ फिल गर्न खोजिरहेको थिएँ भनेर भने नि।
हो हो
त्यो किन भन्दाखेरि पछि आएर लाइक आफ्नो एनर्जीमा म काम गर्न थाल्छु नि त त्यो भइसकेपछि होइन।
हो हो
अनि त्यो आफ्नो एनर्जीको पनि त त्यो एउटा के भन्ने त्यसलाई सेल भनौँ न,
औरा एउटा प्रोटेक्सन।
हो, त्यो बढाउँदै जाने होला नि त।
अँ अँ
अनि त्यो जति बढाउन सक्यो त्यति नै त्यही लेभलको एनर्जीको, त्यही लेभलको भाइब्रेसनको कुराहरू चाहिँ अट्र्याक्ट हुन्छ होला जस्तो लाग्छ मलाई।
हो, त्यो साइन्सले नै प्रुभ गरेकै कुरा हो जस्तो लाग्छ यो। लाइक यो भुइँचालो जानेवाला कुरा हुन्छ नि, भुइँचालो जाँदा सर्टेन घरहरू भत्किन्छ, सर्टेन घरहरू भत्किँदैन नि त। किन भत्किँदैन त सर्टेन घर, किन सर्टेन घर भत्किन्छ भन्दाखेरि लाइक भुइँचालोको एउटा सर्टेन फ्रिक्वेन्सी हुँदो रहेछ अनि घरको सर्टेन फ्रिक्वेन्सी हुन्छ।
हजुर, हो,
इफ दुइटैको फ्रिक्वेन्सी म्याच भयो भने तिनीहरू रेजोनेन्समा जान्छ क्या, एकदम जोडले भाइब्रेट हुन थाल्छ क्या, अनि तिनीहरू चाहिँ भत्किन्छ क्या। अनि जुन कुरा चाहिँ रेजोनेट हुँदैन त्यो चाहिँ भत्किने भएन। त्यही पनि हाम्रो लाइफमा पनि हामी कुन स्टेटमा भाइब्रेट गरिरहेछ हाम्रो इनर्जीको होइन फ्रिक्वेन्सी भनौँ न, अनि त्यो फ्रिक्वेन्सी चाहिँ हाम्रो आँखामै देखिँदो रहेछ क्या, छुट्टिँदो रहेछ क्या। त्यस्तो त्यो चाहिँ मैले चाहिँ साइन्सबाट चाहिँ हेर्दाखेरि चाहिँ यो भनेको त लाइक युनिभर्सल कुरा हो नि त। अनि हामीलाई चाहिँ त्यो अब कस्तो कस्तो लाग्छ नि त कतिलाई सुन्दाखेरि, तर यो कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ जस्तो लाग्यो कि होइन। सो तिमीले पनि त्यसरी नै कति कुरा मेनिफेस्ट त भयो होला होइन?
पहिला एउटा टाइममा त जस्तो मेनिफेस्टेसन भनेर अब त्यो त्यो कपीमा लेखेर नै होइन त्यस्तो यस्तो कुराहरू पनि गरियो होइन। तर अहिले चाहिँ त्यो कुराहरूलाई कसरी लिन्छु भन्दाखेरि त्यो पनि गर्दा राम्रो है होइन, त्यो राम्रै ह्याबिट हो, राम्रै कुरा हो, त्यो पनि गर्दा एकदम राम्रो। तर लाइक सबै कुराहरूबाट उठ्दै त जानु पऱ्यो नि त होइन, त्यो कुराहरूबाट माथि उठ्दै त जानु पऱ्यो नि त, प्रोग्रेसिभ त हुनु पऱ्यो नि त। सो त्यो हिसाबले चाहिँ अहिले चाहिँ मलाई बढी कस्तो लाग्छ भन्दाखेरि लाइक त्यो कुराहरू सबै भनेको चाहिँ रिमाइन्ड गराउन मात्र त खोजे हो नि, आफूलाई सम्झाइराख्न खोजेको त हो नि।
कन्फर्म अँ अँ अँ
लाइक म के चाहन्छु है, म कुन एनर्जीमा हुनुपर्छ है, मैले चाहिँ बिर्सिनु हुँदैन भनेर सम्झाउन मात्र खोजेको त हो नि। सो त्यो कुरा पनि लाइक त्यो नगरेर पनि हामीले त्यो एनर्जी आफूमा मेन्टेन गर्न सकिरहेको छौँ, आफूलाई सम्झाइराख्न सकिरहेको छौँ, आफूलाई रिमाइन्ड गर्न सकिरहेको छौँ भनेपछि अझ इफेक्टिभ हुनसक्छ, लाइक टाइम बच्न सक्छ कति कुराहरूमा होइन। अनि कुनै बेला फेरि अब जस्तो चाहिन्छ भने फेरि इभन आजभोलि पनि टाइम टाइममा मैले गरिरहेको हुन्छु चित शक्ति मेडिटेसन भनेर सद्गुरुको छ क्या एउटा मेडिटेसन, हजुर।
हो। ए चित शक्ति।
अनि त्यसमा चाहिँ डाइरेक्ट त्यो जस्तो एउटा के भने अब रुल्स जस्तो छ नि त सक्सेस हुनको लागि, अब लाइक सक्सेस भएको नै इमेजिन गरेर त्यो मुमेन्टलाई नै म त्यो बन्नु छ भन्दा पनि त्यो भइसकेको चाहिँ महसुस गर्न खोज, भइसकेको चाहिँ इमेजिन गर्न खोज भन्ने खालको छ नि त।
अँ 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 फिल गर्नु पऱ्यो। हो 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 हो
अनि त्यो मलाई एकदमै पावरफुल लाग्छ कि त्यो कुरा क्या होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
एक दिन अलिकति नजिक पुगेला, दुई दिन गर्दाखेरि अझ नजिक पुग्न सकेला त्यो एनर्जी के होइन, जुन जहाँ पुग्न खोजिरहेको छु म ठ्याक्कै त्यहाँ पुगिसकेपछि म कस्तो जोनमा हुन्छु होला, त्यो पुगिसकेपछि चाहिँ मेरो एनर्जी कस्तो हुन्छ होला होइन भन्ने एनर्जीलाई जति नजिकसम्म बुझ्न सक्यो अहिले नै त्यति नै त्यो मोर एफिसियन्ट होइन, मोर इफेक्टिभ हुँदै जाला नि त होइन।
हो हो। हो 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 एक्ज्याक्टली।
हाम्रो एक्सन्सहरू पनि त्यस्तै हुँदै जाला जस्तो लाग्छ मलाई।
त्यो मोमेन्ट हामीले अलरेडी जिउन सक्यो नि त अहिले नै भनिसकेपछि त्यही नै हो।
हो नि।
त्यो एउटा कुन किताबमा थियो यार, like don't believe everything you think भन्ने छ क्या, त्यसमा पनि छ कि लाइक हामी चाहिँ जुन मोमेन्ट चाहिँ लाइक मानौँ एकदम बेस्ट मोमेन्ट हुन्छ नि हाम्रो लाइफको, त्यो मोमेन्टमा हाम्रो स्टेट अफ माइन्ड कस्तो हुन्छ त इमेजिन गर न, कस्तो हुन्छ, कस्तो पिसफुल ब्लिस हुन्छ नि त। अनि लाइक जहिले हामीलाई स्ट्रेस हुन्छ त्यो बेला माइन्ड कस्तो हुन्छ त, एकदम केओटिक होइन, धेरै कुराहरू थट्सहरू आइरहेको हुन्छ नि त। सो हामीले पनि इफ केही कुरा लाइक हुन्छ नि हामीले चाहिरहेछ भने त्यो चाहने कुरा त हामी त त्यहाँ त हामीले त्यो कुरा पाएपछि त हामी त फुलफिल्ड हुन्छ नि त। अनि त्यो स्टेट भनेको त एकदम पिसफुल ब्लिसफुल हुन्छ नि त। अनि भनिसकेपछि लाइक यो कुरा सबैसँग कनेक्टेड भयो कि हामी लाइफमा कतिको जोयफुल हुन्छौँ, कतिको हामीले हुन्छ नि पोजिटिभ थट्सहरू राख्छौँ होइन। अनि यस्तो कुराहरू सबै कुरा इन the sense connected छ क्या, एभ्रिथिङ के, everything is connected with everything टाइपको के होइन।
हजुर।
सो त्यो कुराहरू थियो मेरो आफ्नो।
एउटा एउटा त्यो पनि फलो your bliss भन्ने खालको कुरा पनि छ नि, त्यस्तै कुरा गर्नुभयो हजुरले।
अँ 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 अँ
हो। अनि म चाहिँ बिचमा कस्तो भएको थियो भन्दाखेरि लाइक त्यो डिपेन्ड हुन खोजे जस्तो लाग्यो कि यस्तो कुरामा आफूलाई क्या होइन।
ए ए ओके ओके अँ अँ त्यो कुरासँग आइडेन्टिफाइड हुन थाल्यो।
क्या।
अँ
अनि त्यो कुराबाट पनि लाइक त्यो कुराबाट पनि म इन्डिपेन्डेन्ट हुनुपर्छ
उम्, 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 उम्,
होइन। तर लाइक बिचमा त्यस्तो भइरहेको थियो, तर अहिले चाहिँ होइन मैले सकेन म्यान हुन्छ नि, अझै मलाई साथ चाहिन्छ केही समयसम्म, अरू अरू कुराहरूको साथ चाहिन्छ, अरू अरू फोर्सेसहरूको, अरू अरू एनर्जीको साथ चाहिन्छ मलाई।
उम्, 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 उम्,
अहिले भएन, भन्ने भएर चाहिँ म फेरि कति कुराहरू त्यो हुन्छ नि पहिलेकै कुराहरू लाइक के भन्ने त रिलर्न गरे जस्तो भइरहेछ।
ओ यस्तो यस्तो हुँदो रहेछ कति कुराहरू चाहिँ हामीले जब स्टार्ट गर्छौँ नि, स्टार्ट गर्दा हामीलाई केही कुराले हेल्प गरेर हुन्छ नि त, अनि सर्टेन टाइम पुगिसकेपछि हामीले त्यो कुरा बिर्सिँदो रहेछ क्या, गरिसके टाइपको हुँदो रहेछ।
हो हो, पुग्यो, गरिसकेछ भन्ने जस्तो हुँदो रहेछ।
तर त्यसले त्यो इफेक्टले गर्दा हामी माथि पुग्यो नि त, अनि फेरि कहिलेकाहीँ फेरि back to roots, back to basis भन्छ नि, त्यहाँ गएर फेरि त्यो कुरालाई फेरि हुन्छ नि अलाइभ गरिराख्नु पर्ने रहेछ क्या।
हो, हजुर,
त्यो वाइ भनौँ न, सर्टेन कुराको वाइमा चाहिँ गइराख्नु पऱ्यो भन्ने कुरा।
हो,
Nice nice. Spiritually चाहिँ ग्रोथ गर्नु पऱ्यो सबैले, स्पिरिचुअलमा पनि होइन। लाइक हुन्छ नि सबैजना हुन्छ नि सक्सेस यो कुरा यताउतामा दौडिरहेको हुन्छ होइन, तर यो कुरा पनि त्यत्तिकै नै इम्पोर्टेन्ट छ। लाइक मान्छेले एचिभ गरे पनि भित्रबाट सेटिस्फाइड छैन भने होइन, त्यो कुराले त सफरिङ हुनु भएन भन्ने कुरा होइन।
हो,
अब यस्तो कुराहरूले चाहिँ त्यस्तो मोमेन्टमा चाहिँ धेरै हेल्प गर्छ होइन।
हो। आत्मिक सुख त एकदमै जरुरी छ होइन, त्यो त चाहियो। त्यही भएर त्यही अघिकै एउटै कुराहरू नै आउँछ क्या, त्यही स्कुलिङकै कुराहरू के, त्यो कुरा चाहिँ स्कुलिङले हुनसक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। ब्यालेन्स्ड लाइफ के होइन, हामीलाई लाइक त्यो लाइक मटेरियलिस्ट कुराहरू पनि लाइक चाहिरहेछ होइन, त्यही बाटोमा छौँ। तर एट the same time फेरि पछि गएर त्यो भइसकेपछि फेरि त्यो खोक्रो फिल नहोस् होइन, एउटा त्यो आत्मिक सुख नै पुरै ल्याक भएको जस्तो पनि फिल नहोस् होइन। अनि त्यसको लागि चाहिँ त्यो भनौँ न त्यो स्कुलिङ एकदमै म्याटर गर्छ कि। जस्तो अब काम गर्दै जाँदाखेरि कस्तो हुने रहेछ भन्दाखेरि बढी चाहिँ करप्टिबल हुने चान्स पनि धेरै हुन्छ क्या होइन। बढी अब त्यो टेक्निकल कुराहरू बढी हुन थाल्छ नि त, मेबी पैसा होइन, अनि अब लाइक अरू अरू कुराहरू पनि त्यो टेक्निकल कुराहरूले चाहिँ कता कता त्यो इन्टलेक्ट हाबी हुन खोजे जस्तो पनि, अनि कता कता करप्टिबल हुने चान्सेस पनि धेरै हुने रहेछ। अनि त्यसलाई बचाउने भनेको चाहिँ त्यही जीवनशैलीले के, स्कुलिङले होइन। त्यो सो त्यो लाइफस्टाइल, आफ्नो लाइफस्टाइलमा चाहिँ एकदमै काम गर्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई।
हामीले डेली के गर्छौँ होइन, त्यो सानो सानो एक्सनले त हो नि हो नि। सो त्यो कुरामा चाहिँ एकदम
त्यो भइसकेपछि चाहिँ पछि गएर पनि एउटा हुन्छ नि, एउटा जस मध्यमार्गी भएर हिँड्न पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
लाइक एउटा क्युरियस क्वेसन आयो कि लाइक तिमीले अहिले अहिले हुन्छ नि खतरा खतरा हेभी वर्डहरू दिइरहेको छ क्या नेपाली।
हो र होइन?
ओके हो होइन, खतरा खतरा वर्डहरू आइरहेछ, लाइक कहाँबाट लिइरहेछ यस्तो इन्सपिरेसन? अनि तिमीले यस्तो वर्डहरू युज गरेको मलाई थाहा छैन क्या पहिला होइन, पहिला भेट्दाखेरि हामी धेरै पछि कुरा गरेर गर्न चाहिँ होइन, अब धेरै चेन्जेस आयो होला नि त। तर नेपाली हुन्छ नि संस्कृतबाट
हो, यो कुरा पनि स्कुलिङमै जोडिन्छ होइन। जस्तो अब मैले अनुप सर जस्तोसँग क्लास लिएर आएको छु होइन, अनि अब अघि भने दिनमा साथीभाइहरूसँग एउटा खालको प्र्याक्टिस भइरहेछ, मैले क्लासिकल म्युजिक पनि सिकिरहेको छु होइन। अब त्यो सबै उहाँहरूबाट आउने कुराहरू त त्यो हो त, त्यही त हो नि होइन।
हो
त्यस्तो कुराहरू एकदमै अमूल्य हुन्छ क्या, त्यो पढेर पाउँदैन नि त त्यस्तो कुरा, किताबबाट कहाँ पाइन्छ त्यस्तो कुरा, पाइँदैन, पाउँदै पाउँदैन होइन।
पाइँदैन।
अनि हो त्यस्तै त्यस्तै मेबी त्यही कुराहरूको के भन्ने असर हो क्या।
हो, त्यहाँबाट इन्सपिरेसन इन्फ्लुएन्स भनौँ होइन त्यो कुराहरूले। जस तिमीले जस लाइभ सिक्दाखेरिको त्यो छुट्टै हुन्छ नि त एक्सपिरियन्स होइन, त्यो डाइरेक्ट इनर्जी एक्सचेन्ज जस्तो हुन्छ, जुन कुरा अब तिमीले भन्छ किताबबाट अथवा अनलाइन कोर्सहरूबाट चाहिँ त्यो गाह्रै छ क्या होइन त्यो कुराहरू लिनलाई। सो अब के गर्ने, अब अझै अझै कुरा गर्ने हो, अगाडि बढ्ने?
बढौँ न,
म चाहिँ ब्ल्याङ्क हुँदै गइरहेको छु क्या, खाली खाली हुँदै गइरहेको क्या एलेक्स भाइसँग कुरा गर्दाखेरि।
ठिक छ ठिक छ। वा, खाली खाली भन्ने खाली टपिकमा जाऊँ।
एम्प्टिनेस। सो तिमीले हेरेछौ कि छैन डिभाइभहरूको कन्टेन्टहरू?
मैले हेरेको थिएँ।
हेरेको थियो?
अहिले ठ्याक्कै उसको याद आयो, करण दाईको।
ए
करण दाई अनि के अरे रोनी दिदीको पनि अलिअलि हेरेको थिएँ। अनि हाम्रो के अरे सिड दाईको पनि के के थियो,
त्यति बेला थियो।
दाईहरूको के के भइरहेछ, कसरी गरिराख्नु भएको छ भनेर हेरेँ, दामी भइरहेछ भन्ने भइरहेको
हामी ट्राई गरेर अब के हुन्छ होइन, त्यस
होइन, बवाल भइरहेछ नि दाई। मेरो लागि चाहिँ जहिले पनि तपाईँ सदीक्षा दिदी चाहिँ कस्तो भन्दाखेरि लाइक डुवर्सहरू हो क्या, मेरो इमेज चाहिँ त्यस्तो छ क्या तपाईँहरूको होइन, केही न केही चाहिँ गरिराख्नु भएको हुन्छ उहाँहरूले, केही न केही चाहिँ गरिराख्नुहुन्छ, केही न केही गर्नुहुन्छ भन्ने खालको हो क्या मलाई चाहिँ,
हो होइन, गरि नै राख्नु पऱ्यो।
त्यस्तो खालको इमेज। हजुर
लाइक हुन्छ नि तिमीले भन्छ जस्तो प्रोग्रेसिभ हुनु पऱ्यो नि त, सधैँ एउटै ठाउँमा भएर भएन।
हो हो।
अब हाम्रो त मेन गोल चाहिँ यो डिभाइभलाई लिएर चाहिँ कस्तो भन्दाखेरि एउटा प्लेटफर्म होस् के होइन, यो प्लेटफर्मको थ्रु भनौँ न हामी त अब डान्ससँग धेरै समय जुडेर पनि होला होइन, अब यसलाई चाहिँ कसरी हुन्छ धेरै मान्छेको सामु पुऱ्याउने होइन, यहाँबाट हाम्रो अब लाइक डान्सलाई लिएर अथवा यो आर्ट फर्मलाई लिएर कति मिसकन्सेप्सन्सहरू छ त्यो कुराहरूलाई हुन्छ नि हटाउनेदेखि लिएर, प्लस हामीले यहाँदेखि पछिको हाम्रो फ्युचर प्लान चाहिँ लाइक यो मोनिटाइज गरेर एउटा प्लेटफर्म भइसकेपछि चाहिँ आर्टिस्टहरूलाई पनि होस् भन्ने कुरा हो।
नाइस त्यहाँ, शुभकामना त्यसको लागि।
धेरै धेरै धन्यवाद। र त्यस्तै गरेर तिमीलाई पनि त हामीले यहाँ फर्स्ट होइन, फर्स्ट पोडकास्ट होइन, हाम्रो विशेष पोडकास्टमा आइदिएकोमा धेरै धेरै धन्यवाद होइन हाम्रो इन्भिटेसनलाई।
वा विशेष अतिथि होइन, धेरै धन्यवाद दाइ फर ह्याभिङ मी। म एकदमै पहिलो भनेर पनि मेरो आफ्नो पनि पहिलो पोडकास्ट भयो, अनि तपाईँहरूको पनि पहिलो भइसकेपछि एकदमै हाम्रो लागि एकदमै स्पेसल हुन्छ।
एकदम स्पेसल छ होइन, हाम्रो अडियन्सहरूको लागि पनि एकदम स्पेसल होला भन्ने आश गरेको छ होइन।
यस
सो अब के भन्न चाहन्छु अडियन्सलाई, के एउटा म्यासेज देऊ न त अब।
मेसेज
केही म्यासेज दिँदै त धेरै म्यासेज पाइसकेँ होइन आज।
मेसेज दिन त गाह्रो हुन्छ, के दर्शकहरूलाई अडियन्सहरूलाई के भन्ने त, त्यही अब जस जेन्युन अडियन्सहरू नै पाइरहेको छु मैले जस्तो लाग्छ मलाई। जतिजनासँग भेट भइरहेको हुन्छ, जतिजनाले कामको बारेमा कुरा गर्नुहुन्छ, मेरो बारेमा कुरा गर्नुहुन्छ, एकदमै त्यो जेन्युन कुरा आइरहेको जस्तो लाग्छ उहाँहरूबाट। त्यो कुरामा एकदमै जस I'm doing good भन्ने फिल गर्नुहुन्छ। अनि त्यही अब आशीर्वादको जरुरी हुन्छ क्या सबैको होइन, अनि त्यो कुरा चाहिँ पाइराखौँ दर्शकहरूबाट जस्तो लाग्छ, अडियन्सहरूबाट। अनि अरू कुरा त्यही अब भइरहेछ सबै कुरा, म राम्रो गर्ने प्रयास गर्छु, लाइक डिसपोइन्ट गर्ने सकेसम्म डिसपोइन्ट नगर्ने प्रयास गर्छु। अनि अब यो हाम्रो पोडकास्ट पनि हेरेर के कस्तो लाग्यो यसो सल्लाह सुझाव पनि दिनु होला होइन।
एक्ज्याक्टली। कमेन्टमा फिडब्याक दिनु होला है त दुवैजनालाई।
हो, त्यही भन्न चाहन्छु।
आशीर्वाद छ तिमीलाई एकदम, तिम्रो हाम्रोबाट पनि छ, प्लस तिम्रो हुन्छ नि चामले नै होला होइन, तिमी लाइक लक्की पनि फिल हुन्छ क्या मलाई।
धन्यवाद।
त्यो जस तिम्रो फ्युचर ब्राइट छ।
Thank you so much दाइ।
त्यही भन्दै हामी अब हाम्रो एपिसोड इन्ड गर्नु त मन थिएन है, तर मन थिएन अझै हामीलाई धेरै कुरा गर्नु मन थियो, कुरा गरिराख्नु मन लागिरहेको थियो, तर पनि अब
हो, तर त्यस्तो हुँदो रहेछ, कुरा गरिराख्न मन लाग्दो रहेछ। ठिक छ,
हजुर अब हामी फ्युचरमा फेरि हामीले एलेक्स भाइलाई बोलाउँछौँ होइन, अनि राम्रो गफ गरौँला अझै डिपमा है त।
100% 100%
ल, thank you so much for watching.
Thank you so much everyone.
अनि।
Thank you Divibe.